Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
आज हामी जनता जान्न चाहन्छन् कार्यक्रममा सोसल मिडियाको बारेमा र सोसल मिडियाको दायित्व र जिम्मेवारीको बारेमा। सोसल मिडियाले हाम्रो देशमा साँच्चीकै विकृति ल्याएकै हो त, अथवा सोसल मिडियाको प्रभावकारिता किन बढ्यो त, के कारणले बढिरहेको छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दछौँ। हाम्रो बीचमा चारजना व्यक्तित्व हुनुहुन्छ, हरेक तरह तबकाका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हमालजी, विष्टजी, ढकालजी र भण्डारीजी। अब मलाई बताउनुहोस्, सूचना विभागको तपाईँ महानिर्देशक, अहिलेको अवस्थामा तपाईँले मिडियामा अनुगमन गर्नुभएको छ?
हजुर,
मिडियाले दिएका समाचारहरूसँग तपाईँको चित्त दुखाइ छ कि छैन?
म सूचना तथा प्रसारण विभागको महानिर्देशक हो। प्रसारण पनि जोडिन्छ अहिले, पहिला सूचना विभाग मात्रै थियो।
हजुर,
र चाहिँ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना तथा प्रसारण विभागले चाहिँ रेडियो, टेलिभिजन र पत्रकारितासँग सम्बन्धित विषयहरूको चाहिँ हामीले एडमिनिस्ट्रेसनको काम गर्ने हो र त्यसको चाहिँ कन्टेन्टको रेगुलेसन चाहिँ फेरि सूचना विभागले चाहिँ गर्दैन। कन्टेन्टको रेगुलेसन चाहिँ हाम्रो प्रेस काउन्सिलले चाहिँ गर्छ। र चाहिँ हामीले हाम्रा गर्नुपर्ने कामहरूलाई हामीले चाहिँ हाम्रा सेवाग्राहीहरूलाई जो हामीसँग आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले उच्चतम प्रविधिको प्रयोग गरेर उहाँहरूलाई सेवा दिने काम गरिरहेका छौँ।
त्यसो अहिले जसरी समाचारहरू आइरहेको छ त्यसमा तपाईँको चित्त दुखाइ छैन, ठिक छ समाचार, कन्टेन्ट, त्यसमा असहमति छैन।
हजुर,
सोसल मिडियामा
होइन, कन्टेन्ट यस्तो छ, त्यो कन्टेन्टको हिसाबले एजे चाहिँ तपाईँको चाहिँ कन्टेन्टको हिसाबले चाहिँ होइन, कन्टेन्टको हिसाबले चाहिँ होइन, कन्टेन्ट चाहिँ को हिसाबले चाहिँ हामीले अब सोसियल मिडियाकै मात्र चाहिँ हामीले कुराकानी गर्ने भने सोसियल मिडियालाई कसरी प्रयोग गर्ने भन्ने एउटा पाटो होला, एउटा पाटो होला।
समग्र रूपमा भनेको तपाईँ त अनुगमनकर्ता पनि त हो नि, होइन र? कसरी प्रयोग गर्ने त सोसल मिडिया? ल त्यहाँ जाउँ न, आजको बहसको विषय त हो,
र अर्को पाटो भनेको चाहिँ अहिले ठ्याक्कै सोसियल मिडियालाई गभर्न गर्ने हामीसँग कुनै पनि अहिलेको प्रेजेन्ट कन्डिसनसम्म कुनै पनि हामीसँग चाहिँ कानुन पनि छैन, संयन्त्र पनि छैन सोसियल मिडियालाई चाहिँ होइन।
संयन्त्र पनि छैन,
एज ए सोसियल मिडिया चाहिँ आफै चाहिँ नराम्रो चाहिँ होइन है, फेरि सोसियल मिडिया आफै चाहिँ नराम्रो होइन, तर सोसियल मिडियालाई हामीले होइन नो सोसियल मिडिया चाहिँ नराम्रो होइन नि त।
तर अहिले त नराम्रो भन्ने भन्छ नि मान्छेहरूले।
सोसियल मिडिया चाहिँ तपाईँको एकदम राम्रो चिज हो, तर त्यसलाई हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ इन्डिभिजुअल व्यक्तिमा भर पर्छ र त्यो प्रयोग गर्ने संस्थामा भर पर्छ। त्यसो हुनाले हामी प्रयोग गर्ने मान्छेहरू कतिको जिम्मेवार छौँ, हामी प्रयोग गर्ने मान्छेहरू चाहिँ।
अहिले प्रयोग गर्ने मान्छेहरू कति जिम्मेवार छन् त, तपाईँले कसरी हेर्नु भएको छ?
र अहिले पछिल्लो समयमा हेर्दाखेरि तपाईँको चाहिँ यसका चाहिँ हामीले केही फाइदा पनि छन्, केही बेफाइदा पनि छन्। र पछिल्लो समयमा तपाईँले हेर्दा यो टेक्नोलोजीको चाहिँ बढ्दो प्रयोग र इन्टरनेटको चाहिँ प्रयोगको विविधताका कारणले गर्दाखेरि सोसियल मिडियालाई चाहिँ विभिन्न ढङ्गले मान्छेले चाहिँ प्रयोग गरिएको देखिन्छ होइन। यसलाई चाहिँ जनतालाई सही ढङ्गले इन्फर्मेसन चाहिँ गर्ने अथवा सूचित गर्ने ढङ्गले त्यसको पोजिटिभ इम्प्याक्ट पनि छ र सँगसँगै चाहिँ यसलाई चाहिँ गलत ढङ्गले प्रयोग गर्ने चाहिँ समाजमा विकृत मानसिकताका मान्छेहरू पनि हुन्छन् नि, सबैको सोचाइ त राम्रो हुँदैन नि, त्यस्ता मान्छेहरूले चाहिँ यसलाई चाहिँ गलत ढङ्गले प्रयोग गरिएको पनि देखिन्छ। र त्यसले चाहिँ तपाईँको समग्र सामाजिक हाम्रो परिस्थितिलाई पनि कहिलेकाहीँ तपाईँले हेर्नुभएको हुन्छ खलबल्याउने परिस्थिति पनि देखेको छ र राजनीतिक प्रणालीलाई पनि यसले चाहिँ कहिलेकाहीँ क्षयीकरण गरेको अवस्था पनि छ। त्यसो भएर यी विषयहरूलाई चाहिँ हामीले सोसियल मिडिया चाहिँ आफैमा नराम्रो चिज होइन, यसलाई चाहिँ हामीले सही समयमा हामीले रेगुलेसन गरेनौँ, सही समयमा यसलाई चाहिँ हामीले नियमनको दायरामा ल्यायौँ भने भोलि यो चाहिँ हाम्रो यसबाट लिनुपर्ने जति फाइदा हुन्छ नि बेफाइदा समाजले बढी भोग्नुपर्ने अवस्था हुनसक्छ।
रमेश विष्टजी, तपाईँ त पत्रकार महासङ्घको वरिष्ठ उपाध्यक्ष हो नि होइन? मलाई बताउनुहोस्, अहिले नेपाल पत्रकार महासङ्घले छ नि सोसल मिडियाको बारेमा राम्रोसँग अनुगमन गरिरहेछ, हेरिरहेछ, निहालिरहेछ?
सोसल मिडियाको अनुगमन गर्ने निकाय पत्रकार महासङ्घ होइन। हामी नागरिकको सोसल मिडिया मार्फत नागरिकको अभिव्यक्ति स्वतन्त्रताको वकालत गर्छौँ र त्यसमा भएका गलत र विकृतिजन्य कुराहरूको विरोध पनि गर्छौँ र गलत कुरालाई हामी समर्थन गर्दैनौँ।
त्यसो अहिले सोसल मिडिया जुन समाचार आइरहेछ त्यसमा विकृति छ कि विसङ्गति छ कि अभिव्यक्ति स्वतन्त्र छ? ठ्याक्कै भन्नुहोस्।
होइन, विकृति अवश्य पनि छ, किनभने विकृति पनि छ। तर म एउटा कुरा केमा चाहिँ तपाईँलाई स्पष्ट पार्न चाहन्छु भने सोसल मिडिया भने मिडियाको अहिले एउटा पार्टको रूपमा विकास भइसक्यो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामी प्रिन्ट माध्यमको पत्रकारिता गर्दा अफसेट प्रेस जुन छापिन्थ्यो नि, अखबार छापिन्थ्यो नि, अहिले न्यू मिडियालाई प्रवर्धन गर्ने, न्यू मिडियालाई जनताको सामु पुर्याउनलाई तपाईँको चाहिँ सोसल मिडिया पनि एउटा प्रभावकारी माध्यम भएको छ। अहिले सोसल मिडिया एकछिन अलग्याउने हो भने नेपालको अनलाइन अथवा युट्युब अथवा तपाईँले नै यही चलाएको जनता जान्न चाहन्छन् कार्यक्रम पनि धेरै मासमा पुग्दैन। त्यो कारणले गर्दाखेरि यो सोसल मिडियालाई बिल्कुल छ।
सोसल मिडियाको प्रभावकारिता छ, यसलाई संस्थागत गर्नुपर्छ, पारदर्शी गर्नुपर्छ, होइन, राम्रोसँग अनुगमन गर्नुपर्छ,
र फेरि अर्को त्यति मात्र होइन, सोसल मिडियाले आफैले व्यक्तिले पनि सूचना प्रवाह गरिरहेको छ। त्यो एउटा सिटिजन जर्नलिजमको रूपमा पनि सोसल मिडिया आएको छ।
त्यो उसको अधिकार हो, नैसर्गिक अधिकार हो।
बिल्कुल नैसर्गिक अधिकार हो उसले।
तर राज्यले अब त्यसलाई मान्यता नदिने भनिरहेको छ नि त।
होइन, राज्यले मान्यता नदिने भन्ने कुरा त नेपालमा मलाई लाग्छ कुनै पनि सोसल मिडियाको कार्यालय पनि छैन, नेपाल सरकारको अथवा नेपालको त्यो प्रपर्टी पनि होइन। त्यो कारणले यो अलिकति प्राविधिक पनि विषय भएको हुनाले यसलाई सकारात्मक नियमन गर्दाखेरि पनि अलि बढी छलफल र यसका प्राविधिक पक्षहरू र यसका सरकारवाला पक्षहरूसँग अलि बढी छलफल बहस गरिदिएको भए सायद अहिले यो जुन प्रसारण नियमावलीको 11औं संशोधन अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो भनाइ हो।
नवराज ढकालजी, तपाईँ त नेपाल प्रहरीको पूर्व एआइजी, मलाई के बताउनुहोस् भन्दाखेरि अहिले सोसल मिडियाकर्तालाई छ नि, प्रयोगकर्तालाई चाहिँ नेपाल प्रहरीको ध्यान त्यतातिर चाहिँ केन्द्रित भएको समुदायलाई समात्ने, गिरफ्तार गर्ने, थुन्ने काम किन भइरहेछ भन्नुहोस् त? कारण के रहेछ? तपाईँले हेर्नुभयो, निहाल्नुभयो, खोतल्नुभयो?
अब तपाईँ यहाँ महानिर्देशकजी विष्टजीले जुन कुरा भन्नुभयो त्योभन्दा फरक वास्तविकता छैन। तर यति नै कुराबाट पनि के छ भने सोसल मिडिया यसको प्रयोग अब त्यसको अल्टरनेटै छैन, गर्नै पर्छ। यसले धेरै कुराहरू पोजिटिभ चेन्जेस र इम्प्याक्ट पनि दिएको छ। त्यसले गभर्नेन्सदेखि अरू कुराहरूमा पनि पोजिटिभ इम्प्याक्ट दिन सकेको कुरा हामी सबैले देखेका छौँ। तर त्यति हुँदाहुँदै कसैको व्यक्तिगत जीवन, कसैको कुनै सन्दर्भमा आपराधिक कुराहरूमा समेत सोसियल मिडियाको प्रयोग भएको, अब केही युट्युबरहरूको सन्दर्भमा तपाईँले भने भनेदेखि एउटा कुरा भन्नुहोस् न,
युट्युबमा आएको समाचार लिएर अहिले धेरै मान्छेहरू गिरफ्तारमा परेका छन्।
एउटा कुरा भन्नुहोस्, कुनै कानुनबाट निर्देशित राज्यको अङ्ग सपोज प्रहरी नै भन्नुहोस्, उसले पनि कसैको घरभित्र जाँदाखेरि कानुनी प्रक्रिया पुरा गर्नुपर्छ, कसैसँग सोधपुछ गर्दाखेरि त्यहाँ प्रक्रिया छन् त्यो पुरा गर्नुपर्छ। तर कुनै अकाउन्टेबिलिटी नभई तपाईँको घरमा खै खै आएर त्यसमा पनि त्यति कानुनी प्रक्रिया गरेर राज्यको अङ्गले पीडित होस् अथवा पीडक होस्, उसँग गर्दा उसका गोपनीयताका कुरा अनुसन्धानमा बाहिर खुल्नु नहुने कुराहरूलाई समेत बचाएर र अन्य इन्भाइरोमेन्टल कुराहरू इन्भेस्टिगेसनका प्राविधिक पक्ष सहितका कुराहरूलाई बचाएर गर्नुपर्नेमा ड्याङड्याङ्गी गएर गरिदिएपछि न पीडितले न्याय पाउँछ न पीडक जबसम्म
त्यसो भए घरभित्रको झगडा छताछुल्लो बाहिर आउनु उचित होइन भने तपाईँको भनाइ।
त्यो होइन, त्यो मात्रै होइन, अपराधकै कुरा गर्दैछु, झगडा बाहिर नआओस् त्यो गर्न पाइन्न भन्ने एउटा कुरा छ। तर पीडक स्वयं पनि यदि पीडक छ भनेर उसलाई कारवाहीको अनुसन्धानको प्रक्रियामा लिन्छन्, जबसम्म अदालतले दोषी करार गर्दैन त ऊ त दोषी होइन नि, उसैलाई पनि छताछुल्ल गर्ने होइन।
अहिले पल शाह प्रकरणमा तपाईँको भनाइ के छ?
अनि अनि
जस्तो अहिले चर्चाको एजेन्डा त्यो छ क्या, बहसको विषय सामाजिक सञ्जालमा।
म व्यक्तिको कुरामा जान्न, कुनै राज्यको अङ्गले त्यसमा अनुसन्धान गर्दैछ, अनुसन्धान सेन्सिटिभ कुरा हुन्छ, त्यसमा माइनर कम उमेरको व्यक्तिहरू त्यसमा पीडितको रूपमा देखिनु भएपछि त्यसमा सोसियल साइट प्रयोग गर्ने मानिसहरू, युट्युबरहरू, उहाँहरू चाहिँ ऊ हुनु पर्दैन, संवेदनशील हुनु पर्दैन। उनीहरूको कारणले इन्भेस्टिगेसन डिरेल हुन्छ कि हुँदैन, सबुत प्रमाणहरू नष्ट हुन्छ कि हुँदैन, त्यसमा त भोलि आपराधिक कारवाही त उहाँहरूलाई पनि हुन्छ। किनभने अपराधको अनुसन्धानमा त सबुत प्रमाण कसैले मेटायो, कुनै मतियार भयो, कुनै अन्य कारणले त्यो कुरालाई डिरेल गर्यो भने त्यो पनि त्यतिकै अनुसन्धानको दायरामा पर्न सक्छ। त्यसैले प्रविधिको प्रयोग गर्न पाइयो, पोजिटिभ चेन्जेसको लागि त्यसलाई प्रयोग गर्न पाइयो, तर त्यसको पनि नेगेटिभ कुरा, कानुनभन्दा बर्खिलापको कुराहरू गर्न पाइन्न।
जीवन भण्डारीजी, अब अहिले जुन किसिमको तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, आर्टिकल पनि तपाईँले लेखिरहनु भएको छ, युट्युबरहरूले गरेको कामहरू ठिक छ?
हजुर,
ठ्याक्कै भन्नुहोस् है, तपाईँ युट्युबरहरूको पक्षमा हुनुहुन्छ।
हाम्रो एकदम हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घ भनेर 2 वर्ष अगाडि चाहिँ हामी स्थापना गऱ्यौँ। त्यसको एकमात्र सबैभन्दा पहिलो उद्देश्य भनेकै इन्टरनेट प्लेटफर्ममा देखिएको, खास गरेर अनलाइन टेलिभिजन कर्मीहरूमा देखिएको विकृति न्यूनीकरण गर्ने एक मुख्य उद्देश्य नै हाम्रो यस क्षेत्रमा देखिएको विकृति न्यूनीकरण गर्ने। सरकारले आज चाहिँ 2-3 वर्ष पछाडि बल्ल चाहिँ नियमावली संशोधन गरेर त्यही पनि चाहिँ अब बिगारेर नियमावली संशोधन गरेर लिएर आएर चाहिँ आज चाहिँ त्यो गर्न खोज्यो।
नियमावली संशोधन बिगारेको छ सरकारले, त्यसमा कमी कमजोरी छ जीवन भण्डारीजी, कमी कमजोरी छ नियमावलीमा?
तर हामीले यो अभ्यास हामीले हजुर एकदमै कमजोरी, एकदमै आपत्तिजनक कमी कमजोरी छ, सामान्य कमजोरी पनि।
के के कुरामा आपत्तिजनक छ तपाईँको भन्नु त?
र यसमा के हो भने अहिले सरकारले प्रसारण नियमावली 2052लाई संशोधन गरेर नियमावलीलाई संशोधन गरेर त्यहाँ चाहिँ धेरै व्यवस्थाहरू गर्यो। त्यसमा चाहिँ गलत के छ भने प्रसारण सम्बन्धी व्यवस्थालाई चाहिँ समातेर यसले चाहिँ इन्टरनेट सम्बन्धी विषयमा चाहिँ चढ्यो। एउटा विषयमा ऐन भनेको चाहिँ कुनै विषयमा केन्द्रित भएर आउँछ ऐन, त्यो विषयको वरिपरि व्याख्या गर्ने काम मात्रै नियमावलीमा गर्ने हो। तर इन्टरनेट भन्ने विषय चाहिँ यो चाहिँ त्यहाँ हुँदै नभएको, प्रसारण नियमावलीमा हुँदै नभएको कुरालाई लिएर आएर चाहिँ सरकारले भन्नु पर्यो, सूचना विभागले चाहिँ हाम्रो यो इन्टरनेटको विषय गर्ने। इन्टरनेट भनेको छुट्टै संसार हो, छुट्टै विषय हो। त्यसको व्यवस्थापन एउटा चाहिँ अनलाइन टिभी भन्ने मात्रै व्यवस्थापन गरेर समस्या अहिले इन्टरनेटमा समस्या अनलाइन टिभीको मात्रै समस्या हो, युट्युबको मात्रै समस्या हो, त्यहाँ टिकटकको समस्या कति छ, त्यहाँ अनलाइनको समस्या कति धेरै छ, त्यहाँ फेसबुकको समस्या कति धेरै छ, यस्ता इन्टरनेटका प्लेटफर्म कति छन्। यस कारणले यो केस्रा केस्रा एउटा आज रेडियो भन्यो, भोलि टिभी, आज टिभी भन्यो, भोलि अब फेसबुकले चाहिँ फेसबुक पेजमै
अहिले त अनलाइन टिभीको लागि आएको छ नि त यो प्रसारण नियमावली त।
फेसबुक पेजमै अब अडियोहरू हाल्न मिल्ने व्यवस्था गरिसकेका छ। अमेरिकाको लगायत कति व्यवस्था ठाउँमा चाहिँ त्यो अपडेट के अरे सुरु भइसकेको छ, नेपालमा आउनु बाँकी छ। अब भोलि अनलाइन रेडियो व्यवस्थापन भनेर चाहिँ अर्को निर्देशिका ल्याउला। यो यसरी समस्या यसो केस्रामा चाहिँ गएर हुँदैन। मेन चाहिँ अलिकति बुझाइमा कमजोरी देखियो। त्यो बुझाइमा कमजोरी हुनुमा मैले अन्यथा मान्दिनँ र त्यसलाई अस्वाभाविक मान्दिनँ। कम्तीमा पनि यससँग सरोकारवालाहरू, विज्ञहरू, सम्बन्धित मान्छेहरूसँग, त्यसमा काम गरिरहेको मान्छेसँग सल्लाह गर्न चाहिँ सरकारले के कुराले चिन्ता लाग्यो, किन चाहिँ त्यो कुरामा चाहिँ कमजोरी गरियो, किन चाहिँ त्यो कन्जुसाइ गरियो, म महानिर्देशकलाई यही अनुरोध छु। पहिला सल्लाह मात्रै, छलफल मात्रै, सरकारवालासित छलफल मात्रै गरिदिएको भए यो समस्या समाधान धेरै सजिलोसँग हुन्थ्यो। यो अहिले बजारमा
हमालजी, जीवनजीको प्रश्न आयो, अब तपाईँहरूले गल्ती गर्नुभएछ, प्रसारण ऐन ल्याउँदाखेरि तपाईँले छलफल गर्नु पर्दैन सरकारवालाहरूसँग?
होइन, म अलिकति यसको चाहिँ अलिकति म पृष्ठभूमिसहित भन्छु। म 2049 सालमा आएको प्रसारण ऐन र 2052 सालमा आएको प्रसारण सम्बन्धी नियमावली, राष्ट्रिय प्रसारण नियमावली, त्यतिखेर अवस्था हेर्नुहोस्। अहिले हामी 2078 सालमा छौँ र नेपालमा इन्टरनेटको प्रयोग तपाईँको चाहिँ 62-63बाट अगाडि बढेको हो। मोबाइलको त तपाईँको प्रयोग चाहिँ 65 के अरे 56-57बाट अगाडि आएको हो। भनेपछि ती चाहिँ तपाईँको 49मा आएको ऐन र 52मा आएको नियमावलीले अहिलेको धेरै जसो चिजलाई चिन्दै चिन्दैन, होइन? अब तपाईँको ऐन चाहिँ अहिले तत्कालीन अवस्थामा तपाईँको ऐन संशोधन गरेर जाने अवस्था पनि रहेन, होइन? धेरै जसो चाहिँ हाम्रा विधेयकहरू संसदमा अड्किएका छन्, केही ऐन तयार भएर छलफलको चरणमा पनि छन् र मार्केट यति अगाडि गइसक्यो प्रविधिको चाहिँ कारणले गर्दाखेरि, आइसिटीको बढ्दो प्रयोग र इन्टरनेटको प्रयोगको विविधताको कारणले गर्दाखेरि चाहिँ हामी धेरै जसो चिजहरूलाई चाहिँ हामीले हाम्रो कानुनले चिन्न पर्ने अवस्था आयो, होइन? यसमा चाहिँ हाम्रो चाहिँ भण्डारीजीले केही विषय उठाएको चाहिँ उहाँको विषय केही जेन्युन पनि छ। जस्तो केही विषय चाहिँ के छ भन्दाखेरिमा चाहिँ केही विषय ऐनले चिन्नै पर्ने हुन्छ, ऐनले चिन्न पर्ने हुन्छ।
चिन्नै पर्यो।
तर चाहिँ होइन,
त्यसो भए ऐनले चिनेन, ऐनले के के चिनेन ठ्याक्कै भन्नुहोस्।
ऐनले चिनेन। जस्तो ऐनमा प्रसारण सम्बन्धी ऐनमा चाहिँ खास गरेर चाहिँ प्रसारण ऐनमा चाहिँ के व्यवस्था छ भने रेडियो टेलिभिजन, त्यसमा पनि अब विद्युत के भन्छ आकाशीय तरङ्ग मार्फत प्रसारण हुने विषयलाई मात्रै केन्द्रित गर्ने भनेर लेखेको छ।
एकछिन मलाई प्रश्न पार्नु दिनु, होइन, एकछिन।
अब त्यो ऐनमा हुँदै नभएको कुरा, सम्बन्धै नभएको विषयमा एकैचोटि फड्को मार्ने आफैमा यो एकदम कस्तो भने गलत अभ्यास हो।
अनि ऐनले केही विषयलाई ऐनले टेक्निकली केही विषय तपाईँले उठाएको केही विषय टेक्निकली केही विषय ठिक छ, ऐनले त्यो विषयलाई हामीले चिन्न पर्ने हुन्छ। 2049 सालमा ऐन आयो, ऐनलाई चाहिँ तपाईँको चाहिँ संशोधन गर्ने प्रक्रियामा चाहिँ अगाडि बढेको छ, तर यो ऐन चाहिँ तपाईँको अहिले धेरै बिजनेसहरू चाहिँ संसदमा रोकिएको कारणले गर्दाखेरि त्यो विषय केही त्यो अगाडि बढ्न नसकेको अवस्था छ।
होइन, रोकियो भन्दैमा फेरि अर्कोतिर चोर बाटोमा जान त पाइएन नि। रोकियो भने अर्को समस्या होला, केही होला।
तर सरकारको अधिकार चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ प्रसारण ऐनले चाहिँ के व्यवस्था गरेको छ भन्दाखेरि तपाईँको चाहिँ यो सरकारले अधिकार चाहिँ प्रत्यायोजन गरेको छ। सरकार भनेको नियमावली ल्याउने हो भने सरकारले नै हो, मन्त्री परिषदले ल्याउने हो नियमावली। नियमावलीमा ती व्यवस्थाहरू चाहिँ हामीले गरेर चाहिँ अगाडि जान सक्ने अवस्था छ। तपाईँले चाहिँ एउटा कुरा म तपाईँलाई के चाहिँ जानकारी गराउन चाहन्छु भन्दाखेरिमा चाहिँ हाम्रो नियमावली अहिले 11औँ संशोधन हो, होइन? 10औँ संशोधनमा पनि केही संशोधन भएका छन्, 8औँमा पनि संशोधन भएका छन्, 9औँमा पनि संशोधन भए, तर भोलि 12औँमा पनि संशोधन होला।
भोलि 12औँमा पनि धेरै संशोधन होला होइन?
त्यसो भएको हुनाले हामीले चाहिँ अहिलेको यो चाहिँ टेक्नोलोजीको प्रयोग र आइसी इन्टरनेटको बढ्दो प्रयोगलाई पनि हामीले नियमन पनि गर्नुपर्ने र अहिलेको प्रसारणको क्षेत्र चेन्ज भइसक्यो। यहाँ सुन्नुहोस्, तपाईँलाई मैले के भन्छु भन्दाखेरि हिजो चाहिँ गाउँमा के थियो भन्दाखेरिमा चाहिँ एउटा चाहिँ गाउँमा नरालो भन्ने तपाईँलाई थाहा छैन, एउटा मान्छेले के गर्थ्यो आवाजले गाउँभरि समाचार पुर्याउँथ्यो, अब त्यो छैन नि त। भनेको त्यो प्रसारणको मेकानिजम चेन्ज भइसक्यो। अहिले हामीले चाहिँ हाम्रो चाहिँ नियमावली कानुनले राज्यले चाहिँ त्यसलाई चिन्नुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चिनाएका छौँ। र तपाईँको चाहिँ ओटिटी भिओडीका प्लेटफर्मका नयाँ अहिले चिजै आइसक्यो। अब तपाईँले घरमा बसेर कसले टेलिभिजन हेर्छ र हेर्दै तपाईँले मोबाइलमा हेर्नुहुन्छ, एप्सको प्रयोग भइसक्यो।
छ कि छैन? त्यो सबै विषयलाई चाहिँ
तर घरमा बसेर टेलिभिजन हेर्ने दर्शकहरू पनि छन् फेरि।
छन्, उहाँहरू पनि हुनुहुन्छ। तर सँगसँगै अहिले के छ त भन्दाखेरि तपाईँको चाहिँ मान्छेको यो चाहिँ बिजी सेड्युलको कारणले गर्दाखेरि टेक्नोलोजीको पर्दा गर्ने घरमै चाहिँ मोबाइल चाहिँ टिभी हेर्नलाई त घरमै बस्नुपर्ने हुन्छ नि त, तर तपाईँको मोबाइलमा जहाँ बसेर पनि हेर्न सक्नुहुन्छ।
टेक्नोलोजी पनि प्रयोग गर्छन् मान्छेले।
जस्तो यही विषयमा प्रसारण नियम हजुर,
एकैछिन मलाई कम्प्लिट गर्न दिनुहोस्, त्यसपछि तपाईँ बोल्नु होला, केही छैन। र यो सबै चिजलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने अवस्था थियो। त्यसबाट हामीले चाहिँ केही विषयहरू ऐनमा चाहिँ एड्रेस गरेका पनि, के अरे नियमावलीमा एड्रेस गरेका छौँ र त्यसलाई नियमनको दायरामा चाहिँ ल्याउन खोजेको हो। तर पछिल्लो समयमा के भयो भन्दाखेरिमा चाहिँ यहाँ मिडियामा चाहिँ अलिकति गलत विषय चाहिँ आयो है। हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि तपाईँको चाहिँ एकछिन
तपाईँले यस्तो बेला ल्याउनु भयो, पल शाह प्रकरण चाहिँ अहिले चर्किरहेको बेला ल्याउनु भयो क्या।
होइन नि, मैले तयारी गरेको त होइन, नेपाल सरकारले तयारी गरेको चाहिँ, नेपाल सरकारले तयारी गरेको भने तपाईँको चाहिँ 8 महिना अगाडि हो।
सोसल मिडिया यसबारे बहस भइरहेको थियो, त्यसलाई रोकथाम गर्नको लागि, नियन्त्रण गर्नलाई अथवा
हामीले 8 महिना अगाडिबाट तयारी गरेको हो। यसका विभिन्न चरणहरू हुन्छ नि त, मन्त्रालयमा जान्छ, छलफल हुन्छ, त्यसपछि कानुन मन्त्रालयमा जान्छ, कानुनबाट चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा जान्छ, अनि क्याबिनेटले चाहिँ डिसिजन गर्ने हो। यो चाहिँ
अनि 8 महिनासम्म छलफल गर्दा सरकारवालासित छलफल गर्ने किन भ्याउनु भएन?
संयोग पर्यो, संयोग पर्यो।
हाम्रो प्रश्न त्यो हो के।
त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ के चाहिँ म आफै पनि प्रविधिको चाहिँ विद्यार्थी भएको हुनाले चाहिँ उहाँ साथीहरूको बुझाइ चाहिँ केही कमी हुनसक्छ र हामीले पनि बुझाउन नसकेको पनि हुन सक्छौँ। तर अहिलेको चाहिँ हाम्रो नियमावलीले चाहिँ यो सामाजिक सञ्जाल, यहाँ सुन्नुहोस् न, अहिलेको नियमावली सामाजिक सञ्जाललाई हामीले त्यति छुन खोजेको होइन।
यो नियमावलीको मूल उद्देश्य के हो? ठ्याक्कै
सामाजिक सञ्जाल जुन अहिले जोडिरहनु भएको छ नि, सामाजिक सञ्जालले हामीले टेक्निकल डिरेक्टिभ पनि हामीले जारी गर्दैछौँ भनिसकेका छौँ। मन्त्रीज्यूले पनि हिजो बोल्नु भएको छ। यसलाई अलिकति प्रश्न पार्नको लागि हामीले चाहिँ आवश्यक टेक्निकल डिरेक्टिभ जारी गर्नुपर्ने भयो। यहाँ चाहिँ केही चाहिँ अन्य विषयहरू पनि उठे। सरकारले चाहिँ यो तपाईँको राष्ट्रिय प्रसारण नियमावली मार्फत चाहिँ अभिव्यक्ति स्वतन्त्रता, नागरिकको चाहिँ स्वतन्त्रतालाई सङ्कुचन गर्न खोज्यो होइन।
पत्रकार महासङ्घै गयो त सञ्चार मन्त्रीले ज्ञापन पत्र बुझाउनलाई
यहाँ चाहिँ सुन्नुहोस् चाहिँ तपाईँको
होइन, यो त प्रश्न देखिया छ नि नियमावलीको, मैले पढेर सुनाइदिन्छु।
एकछिन मलाई बोल्न दिनु न,
नियमावलीको 6 को गमा, गको 6मा
म बोल्दैछु त, अनि पछि बोल्नु होला नि त, तपाईँको पालो आउँदैछ त
होइन, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरे छैन भन्नु चाहिँ मैले सेन्टेन्स सुनाइदिन्छु, यसैबाट थाहा हुन्छ कि कुण्ठित गरेको छ कि छैन भन्ने कुरा।
होइन। अनि त्यो विषयलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा मैले एउटा यहाँ लाइन तपाईँलाई के भनेको छु, हामीले टेक्निकल डिरेक्टिभ जारी गर्दैछौँ, कुन विषय त्यहाँभित्र पर्ने कुन विषय नपर्ने भनेर आउँछ। त्यो पनि यसको पनि आउँछ, यसको कार्यविधि पनि आउँछ, फेरि कसलाई कसरी जाने भन्ने विषय आउँछ। त्यही भएर डिजिटल प्लेटफर्मलाई चाहिँ अहिले हामीले चाहिँ तपाईँको चाहिँ जुन सामाजिक सञ्जालहरू हुन्छ नि, युट्युब, भाइबर, ट्विटर, फेसबुक जस्ताहरूलाई चाहिँ हामीले अहिले यो दायरामा चाहिँ ल्याउन खोजेको छैन, अहिले छैन।
ल्याउन खोजेको छैन,
र त्यसको विषय चाहिँ के छ भन्दा त्यो छुट्टै चाहिँ कार्यविधि आउँछ।
मैले बताइदिन्छु कि ल्याउन खोजेको छ कि छैन। उहाँले मुखले भनेर भएन के, यहाँ लेखेको डकुमेन्टमा बोल्ने हो क्या सर, हजुरले मुखले व्याख्या गर्ने कुरा होइन नि त।
यहाँ तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस् न, हामीले टेक्निकल डिरेक्ट म भनेको त नि, अनि यो बनाएको डेफिनेसन कसले बनाएको त?
होइन, हजुर व्यक्ति आज हजुर हुनु होला, अर्कोले व्याख्या गर्ला, अर्कोले व्यक्तिले बोल्ने।
तपाईँले बनायो र हो। त्यसो भनौँ न, हामीले के भन्छौँ भन्दाखेरिमा चाहिँ यो विषयलाई हामीले
डकुमेन्टमा के लेखाएको छ भने सुन्नु, मैले बताइदिन्छु। डकुमेन्टमा के लेखाएको छ भने नियमावलीको गको 6मा अनलाइन अर्थात् इन्टरनेट टेलिभिजन भन्नाले इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्य सम्झाउनु पर्दछ।
हो, यसलाई हामीले
सुन्नु, इन्टरनेटमा नियमित रूपमा भिडियो पोस्ट गर्ने कार्यलाई नै अनलाइन टेलिभिजन भन्यो के यसले। अब उहाँले के व्याख्या गर्नुहुन्छ त त्यो भन्दा नि कुरो डकुमेन्टमा के हो भन्ने कुरा हो क्या।
यहाँ सुन्नुहोस्, अब हामीले चाहिँ के गर्छौँ, भन्दाखेरिमा चाहिँ यो विषय अलिकति के भन्दा अलिकति भेग विषय पनि भयो होइन। कसैले आफ्नो वेबसाइट खोलेर त्यसले चाहिँ तपाईँको आफ्नो नियमित कार्यक्रम प्रसारण गर्छ भन्ने त्यो अनलाइन टेलिभिजनको डेफिनेसन त्यसरी हामीले भन्न खोजेको हो। यहाँ सुन्नुहोस्,
के भन्नु खोजेको त ती नियमावलीमा लेख्नु पर्ने, हजुरले अहिले भनेर भएन नि सर।
होइन, हामीले यसलाई चाहिँ अलिकति मैले तपाईँलाई भनिहालेँ, टेक्निकल डिरेक्टिभ्स हामीले जारी गर्छौँ र त्यसमा चाहिँ कुन कुन विषय पर्छ कुन कुन विषय पर्दैन भन्ने क्लियर आइहाल्छ त, त्यो विषय
क्लियर आउँछ होइन?
होइन, फेरि अर्को स्टेपमा जाने कुरा
क्लियर आउँछ,
सरकारले अब
हो कि
यसमा क्लियर आउँछ,
क्लियर गर्छ यसबारेमा।
पहिले नै
क्लियर गर्छ, यसमा कुनै छैन।
रमेश विश्वजी, पत्रकार महासङ्घको आपत्ति छ,
गर्नुपर्ने हो क्या सर त्यो नियमावलीमा संशोधन।
हाम्रो आपत्ति आंशिक आपत्ति छ, किनभने यसले मिडियालाई प्रभाव पार्ने विषयहरू अथवा त्यसको त्योभित्र अभिव्यक्ति स्वतन्त्रतालाई त यसले केही न केही कण्ठित गर्छ नै, त्यो त किनभने अब नियमन गर्ने भन्ने बित्तिकै त्यहाँ अभिव्यक्तिमा नियन्त्रित अभिव्यक्तिमा त अब गइ नै हाल्छ।
अभिव्यक्ति स्वतन्त्रमाथि कुण्ठित गर्छ यसले?
अर्को कुरा चाहिँ के हो भने अहिले अब डी साहबले भन्नुभयो अस्पष्ट चाहिँ नि यो संशोधन अस्पष्ट छ, उहाँले नै स्वीकार अस्पष्ट छ।
अस्पष्टै छ यो संशोधन,
किन अस्पष्ट छ भन्नुहुन्छ भने तपाईँको चाहिँ नि यो उत्पादन गर्ने, प्रसारण गर्ने, युट्युब प्लेटफर्म युज गर्ने, इन्टरनेटको माध्यमबाट अहिले हाम्रा सारा मिडियाहरू त इन्टरनेटमा आधारित मिडिया छन् नि त, किनभने अहिले हामी अनलाइन इन्टरनेटबाट प्रयोग गर्छौँ, युट्युब हामी त्यसैबाट प्रयोग गर्छौँ। तर यो बहस मलाई लाग्छ हामी पत्रकारितासँग सम्बन्धित जसले पत्रकारिता गर्नुभएको छ युट्युब प्लेटफर्म, विशेष गरी युट्युब नै भनौँ अहिले, त्यसमा चाहिँ नि आचार संहिताको पालनामा देखिएको कमजोरीका कारणले उहाँहरूले यो गर्न खोज्नुभयो होला, यसलाई रेगुलेट गरौँ भनेर। म त नियमन पनि यसलाई सकारात्मक पर्छ, यसलाई सकारात्मक चाहिँ नि नियमन भन्नुपर्छ भन्ने लाग्छ मलाई, यसलाई हामीले नकारात्मक।
रेगुलेट त गर्नै पर्छ है, हामीले नियम त बनाउनै पर्छ।
तर यसलाई अझ व्याख्या र यसको स्पष्ट पार्नुपर्ने आवश्यकता छ। जुन कुरा उहाँले सरकारको तर्फबाट अब हो
डिजी साहबले भन्नुभयो नि त अब आउँछ भन्नुभयो नि त होइन, तपाईँहरू व्याख्यासहित आउनुहुन्छ होइन? अब टेक्निकल कुरा
टेक्निकल डिरेक्टिभ जारी हुन्छ, आउँछ।
बिल्कुल त्यो आइसकेपछि हो अस्पष्ट छ।
त्यो आउनै पर्छ, अन्यल छ क्या, वास्तविकता के हो भन्ने कुरा चाहिँ जनतालाई थाहा हुनुपर्छ।
र मिडिया र सोसल मिडिया भन्ने कुरा अहिले यो अन्तर्निहित छ कि एकअर्कामा। यो कुरा हामीले क्लियर गर्न सक्ने बित्तिकै हामी कुनै पनि आउने नीति नियम कानुनको त हामी स्वागत गरिरहेका छौँ। हामी त नियम बनेन, कानुन बनेन, नियमन सकारात्मक नियमन भएन, व्यवस्थित भएन भनेर आवाज उठाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो यसमा हामी एकदमै आलोचनात्मक ढङ्गबाट हेरिरहेछौँ भन्न खोजेको।
नवराज ढाकाजी, हाम्रो देशमा तपाईँलाई थाहा छ सुरक्षाकर्मीको पनि महत्त्वपूर्ण जिम्मेवारी छ, तर सुरक्षाकर्मीले अहिले जुन किसिमको भूमिका खेलिरहेको छ नि होइन, सोसल मिडियामा समाचार आउने बित्तिकै थुनचेक गर्ने, समात्ने, गिरफ्तार गर्ने काम ठिक छ, त्यो राज्यको संयन्त्र अन्तर्गत भइरहेछ, तपाईँलाई के लाग्छ?
यस्तो हो, सोसल मिडियामा आउने बित्तिकै त्यसरी गर्ने हो भने त दैनिकै हजारौँको लाइन लगाउनुपर्छ, त्यो सायद भएको छैन। तर कहिले पीडितले आएर जाहेरी दिएपछि र
पीडितलाई आएर जाहेरी दिएपछि समात्नै पर्यो
मुलुक होइन, मुलुकको कानुनले यदि त्यो कुरा निर्दिष्ट गर्छ त्यो संवेदनशील हुन्छ। त्यहाँ कुनै न कुनै कानुन जसले अनुसन्धान गर्नुपर्ने कुरालाई निर्देशित गर्छ भने त्यो त उसको दायित्व गर्छ। र यसमा के छ भने कतिपय यदि यो पत्रकारिताको हिसाबले पर्ने कुराहरूलाई प्रेस काउन्सिलतिर पठाएर त्यहाँबाट इन्भेस्टिगेट गरेपछि उहाँहरूले त्यहीँ सल्भ गर्ने अथवा प्रहरीमा पठाइदिने गर्नुभयो भनेदेखि प्रहरीले हेर्छ। यसरी सिधै फटाफटै चाहिँ गर्दैन। केही केही चर्चित केसको कारणले गर्दाखेरि अलिक बाहिर बढी बहस हुने चाहिँ हो। तर एउटा कुरा के छ भने अहिले केही यहाँको बहस, केही साथीहरूको कुरा, डिजी साहबका कुराले हेर्दा पनि केही न केही यहाँ यसको दुरुपयोग देखिया छ। अब त्यसले विष्टजीले भने जस्तो पोजिटिभ त्यसमा रिभ्यू गर्नुपर्ने कुराहरू हुनसक्छ, व्याख्यात्मकका कुराहरू पनि छन्, तर त्यसलाई सरकारहरूको सन्दर्भ र त्यो उहाँहरूसँग समेत छलफल गरेर राज्यले गर्नुपर्ने कुराहरूलाई रिभ्यू गर्नुपर्ने देखिन्छ।
होइन? अहिले तपाईँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो होइन, अब कसैलाई समातेर बयान लिइरहेछ होइन र अनुसन्धान गरिरहेछ भने ती विषयवस्तुमा मिडियाले समाचार सम्प्रेषण गर्नु हुँदैन भन्ने तपाईँको भनाइ हो,
मिडियाले भन्ने है, फेरि मैले अघि युट्युबरहरूको जस्तो अहिले जगजगी देखिन्छ, को कहाँबाट आएर तपाईँको पसलमा, तपाईँको घरमा, तपाईँको पारिवारिक वातावरणमा बिना तपाईँको अनुमति पसेर त्यो कुरा छ्याल्ल ब्याल्ल गर्ने अथवा त्यसलाई एउटा भाइरल बन्ने, आफ्नो फलोवर बढाउने एउटा जुन जोस छ त्यसको आधारमा समाजको हार्मोनी, परिवारको वातावरण अथवा आपराधिक कुरा छ भने त्यो अपराधको इन्भेस्टिगेसन नै डिरेल गर्ने कुराहरू चाहिँ त्यो गर्न पाइँदैन। ती कुराहरूलाई त नियमन गर्नै पर्छ।
जथाभावी गर्न दिनु भएन। त्यसो भए भण्डारीजी, जसरी हमाजीले भन्नुभयो, डिजी साहबले भन्नुभयो, त्यसमा तपाईँको आपत्ति केमा ठ्याक्कै भन्नु, कुरा गर्नु।
हाम्रो विशेष गरेर पाँचवटा के अरे छवटा विषयमा चाहिँ हामीले आपत्ति जनाएको छौँ। अहिले सरकारले अस्ति 9 गते जारी गरेको चाहिँ संशोधन नियमावलीमा, नियमावली जारी भइसकेपछि भनेको अर्थात् राजपत्रमा प्रकाशित भइसकेपछि त्यो लागू हुन्छ, तर लागू हुनुभन्दा अगाडि छलफल हुनुपर्थ्यो, यस सम्बन्धी व्याख्या लागू हुनुभन्दा अगाडि हुन्थ्यो। अब यसपछि फेरि नियमावली बनाउला, त्यसपछि फेरि चाहिँ निर्देशिका बनाउनुला, फेरि त्यसमा केही कमजोरी देखिएला। यो होइन कि समस्या चाहिँ अगाडि नै समाधान हुनु पर्यो। निर्देशिकामै के अरे नियमावलीमै यस्ता यस्ता अन्यलग्रस्त कुराहरू राख्नु हुँदैन थियो भने यसमा चाहिँ हामीलाई सबभन्दा चाहिँ पहिलो कुरा के हो भने यो अघि मैले पनि भने प्रसारण नियमावलीको लागि टेकेर भन्दा पनि अरूतिरबाट आउनु पर्यो। एउटा कुरा त अहिले संसदमा विचाराधीन अवस्थामा छ सूचना प्रविधि विधेयक। सूचना प्रविधि विधेयकको ठुलो बहस भयो, त्यसमा के के संशोधन गर्न आवश्यक छ भनेर पत्रकार महासङ्घले समेत विज्ञहरूसँग छलफल गरेर एउटा चाहिँ पुरै चाहिँ त्यो सुझावहरू दिएको छ, विज्ञहरूले सुझाव दिएको छ, त्यसैलाई अगाडि बढाउन सकिन्थ्यो, चाँडो गर्न सकिन्थ्यो। वा अहिले हाम्रो विद्युतीय कारोबार ऐन अलरेडी छ, त्यो ऐनको कतिपय अवस्थामा दुरुपयोग भएर कारोबार सम्बन्धी विषयलाई लिएर आएर के अरे यहाँ मिडियाका कुरालाई लिएर आएर जोडिएको छ, बरु त्यसैलाई व्याख्या गरेको भए त्यहाँ दुरुपयोग हुने सम्भावना पनि कम हुन्थ्यो। सर नवराज सरलाई पनि थाहा होला त्यो कुरा होइन। जस्तो त्यसैलाई कम्तीमा विद्युतीय कारोबार ऐन भने इन्टरनेटसँग सम्बन्धित विषय हुन्थ्यो र इन्टरनेट प्लेटफर्मको विषय आउँथ्यो अनि सजिलो हुन सक्थ्यो। तर यो चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो यो कानुनी रूपमै विकृति, समाजमा कुनै पनि नयाँ विषय आउँछ, नयाँ विषय आइसकेपछि त्यसको बारेमा ऐन के अरे नयाँ कानुन बनाउनुपर्छ। नयाँ कानुन बनाउने जिम्मेवारी कसको हो? संसदको हो। संसदले बनाउने यो नयाँ विषयलाई म्यानेज गर्नका लागि संसदले बनाउने चाहिँ अधिकार नै उहाँहरूले खोसेर एकाएक कार्यपालिकाले चाहिँ आफ्नो तरिकाले, कर्मचारीले र सरकारले आफ्नो तरिकाले कानुन बनाउनु भयो। यो अर्को विकृति छ कानुन बनाउने कुरामा। अनि अर्को कुरा चाहिँ यो शैली सरकारले बनाउने होइन कानुन, माफ गर्नु होला, कानुन बनाउने सरकारले होइन, कानुन बनाउने चाहिँ संसदले हो, त्यसको मस्यौदा बनाएर त्यसको विधेयकको रूपमा लैजाउनु
होइन, कानुन बनाउनु पाउँदैन, सरकारले ल्याउनु पाउँदैन कानुन। होइन, अध्यादेश ल्याएर हाम्रो देशमा कति समय शासन चलाएका छन् सत्तारूढ दलले, गठबन्धनले, सरकारले, प्रधानमन्त्रीले अध्यादेशबाट देश चलेको छ।
होइन हो। त्यो त्यही गल्ती छ त, त्यो गलत छ भनेर हामी भनिरहेको छौँ भने वा अध्यादेशको एउटा कुरा होला, एउटा क्षणिक अवस्थाका लागि त्यो के भन्छ काम चलाउनको लागि मात्रै गर्ने कुरा हो त, कानुन बनाउने भनेर त्यसलाई भन्नु मिल्दैन। त्यो दीर्घकालीन समस्या समाधानको रूपमा र दीर्घकालीन ट्रेन्ड होइन त्यो। र अर्को कुरा चाहिँ यो शैली र प्रक्रिया आपत्तिजनक छ भनेर म अघि पनि भने, शैली कस्तो आयो भने गुपचुप तरिकाले के यस्तो महत्त्वपूर्ण दुईटा कुरा छ। यसको महत्त्वपूर्ण विषय के हो भने एउटा आम मान्छेको चासोको विषय, एउटा कुनै एउटा सामान्य कार्यालय व्यवस्थापनको लागि कुनै सानो समस्या समाधानको लागि ल्याइरहेको नियमावली हो, यो आम मान्छेलाई सिधै जोड्ने।
है हमालजीले भन्नु 8 महिनादेखि गृह कार्य गरिरहेको थियो सरकारले, छलफल गरिरहेको थियो, पत्रकार महासङ्घसँगै छलफल गरेको थियो होइन?
अनि अर्को कुरा प्राविधिक विषय हो, नितान्त प्राविधिक विषय हो।
पत्रकार महासङ्घसँग छलफल भएको छैन,
छलफल भएको छैन, प्रसारण ऐनबारे
प्राविधिक विषयमा छलफल गर्नुपर्छ, किनभने
छैन।
छलफल भएको थिएन।
सबै विषयमा सबै मान्छे जान्दछन् भन्ने हुँदैन। प्राविधिक विषयमा त्यही क्षेत्रका मान्छेहरूसँग कुरा गरेर छलफल गरेर गरियो भने त्यसमा चाहिँ के भन्छ थप क्लियरिटी आउँथ्यो होला। प्राविधिक विषय र आम मान्छेसँग जोडिएको विषयमा पनि छलफल नगरिकन चाहिँ सरकारले आफ्नो तरिकाले गर्नु, त्यस कारणले यहाँ गल्ती भएको छ।
हमालजी, तपाईँले छलफलै नगरिकन किन यत्रो जोखिम उठाउनु भयो भन्नुहोस् त मलाई?
होइन, यस्तो छ, होइन, यो चाहिँ
यो त ठुलो जोखिम हो नि त सरकारको लागि।
मेरो पनि प्रश्न त्यही, छलफल किन गर्न किन डराउनु भयो?
होइन, यो चाहिँ मैले चाहिँ सूचना तथा सुन्नुहोस्, होइन,
पत्रकार महासङ्घले प्रश्न रूपमा भनिसक्नु भएको छ वरिष्ठ उपाध्यक्षले,
यो विषय कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ एउटा कुरा हामीले बुझ्नुपर्ने विषय के छ भन्दा हामीले प्रसारणजन्य गतिविधिहरूलाई चाहिँ हामीले हेर्ने हो, होइन? प्रसारण जन्य गतिविधिहरूमा चाहिँ हामीले चाहिँ तपाईँको मन्त्रालयले छलफल गरे होला, हामीले मन्त्रालयमा पठाउने हो, होइन? तपाईँको चाहिँ कानुन मन्त्रालयमा पठाउने, कानुन मन्त्रालयमा छलफल हुने बेला विभिन्न स्टेजहरू छन् नि त, त्यहाँ विभिन्न चाहिँ उहाँहरूलाई नै बोलाउनुपर्छ भन्ने छैन र उहाँ स्टेक होल्डर त अरू पनि होला नि त, उहाँलाई बोलाइएको होला, होइन?
होइन, हामीलाई मात्रै बोलाउनु भनेको छैन, हामीले सरोकारवाला सबैलाई बोलाउनु वा हामीलाई बोलाउनु पऱ्यो भने के समस्या समाधान हुन्छ भने
बोलाइएको होला। त्यसो भए सरकारलाई कुनै न कुनै सरकारले पक्कै पनि बोलाइएको छ जस्तो लाग्छ मलाई, होइन?
सरकारवालाहरूसँग छलफल गरेर ल्याएको यो
छलफल पक्कै पनि भएको छ, नभएको भन्ने कुरा हुँदैन। तर कुराकानी के आयो भन्दाखेरिमा चाहिँ यो चाहिँ अप्रत्याशित आयो भन्ने उहाँहरूको चाहिँ कुराकानी हो। उहाँहरूलाई थाहा उहाँहरू त्यो चाहिँ छलफलमा सहभागी नहुनुहुन्थ्यो होला। तर विषयवस्तु चाहिँ के हो भन्दाखेरिमा चाहिँ हामीले अहिले पछिल्लो समय तपाईँले हेर्नु भने मैले अघि पनि भनिसकेँ, यो डिजिटल प्लेटफर्मको प्रयोग कसैले पनि रोकेर चाहन सक्दै सक्दैन, कसैले पनि सक्दैन, होइन? भनेपछि रोक्न पनि हुँदैन।
रोक्नु पनि हुँदैन, यो त गलत हुन्छ नि।
भनेपछि हाम्रो जस्तो एकछिन हाम्रो जस्तो चाहिँ तपाईँको
आज तपाईँसँग मोबाइल भएन भने तपाईँ घरमा बस्न सक्नुहुन्छ? टेक्नोलोजीको कति प्रयोग भइसक्यो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था चाहिँ शासन व्यवस्था अपनाएको देशमा त यो त परिकल्पना गर्न नसकिने विषय हो, होइन? संसारका चाहिँ एकै प्रकारको चाहिँ संयन्त्र, होइन? त्यस्ता भएका कन्ट्रीहरूमा त तपाईँले चाहिँ यो चलाउनै पर्ने स्थिति छ भने हामीले त त्यसलाई रोक्न सक्ने कुनै, तर यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ, यसलाई चाहिँ नियमन, नियन्त्रण मैले भनिरहेको छु नि, कन्ट्रोल भनिरहेको छु नि, रेगुलेसन गर्नुपर्ने आवश्यकता
रेगुलेसन गर्नको लागि पनि त छलफल गर्नु पऱ्यो तपाईँले
हो।
छ, होइन?
सरकारहरूलाई।
हाम्रो मागै त्यही हो, रेगुलेसन गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, राज्यको दायरामा ल्याउनु पर्यो, हाम्रो मागै त्यही हो।
र अर्को कुरा मैले चाहिँ के भने भन्दाखेरिमा चाहिँ अहिले हामीले थुप्रै हेर्नुपर्ने विषयहरू थुप्रै छन्। जस्तो कि प्राइम टेलिभिजनले लाइसेन्स त लिनुभएको छ, तपाईँले चाहिँ के कसरी प्रसारण गर्ने भनेर लाइसेन्स लिनुभएको छ, एउटा माध्यम छ। तर तपाईँका सबै कन्टेन्टहरू कहाँ गइरहेछन् अहिले? युट्युबमा गइरहेछन्। युट्युबमा तपाईँको सब्सक्राइबर के छ? बढाइ बढी छ। युट्युबमा तपाईँले विज्ञापन हाल्नु होला, त्यो चिज त अहिले त प्रसारण ऐनले त थाहा छैन नि त, होइन? भनेपछि व्यक्तिले के गरिरहेछ अहिले त तपाईँको चाहिँ व्यक्तिले कन्टेन्टहरू बनाइरहेछ, युट्युबमा हालिरहेछ र तपाईँको त्यसको चाहिँ सब्सक्राइबर बढाइ बढी छ र चाहिँ तपाईँको चाहिँ उसले विज्ञापनहरू चाहिँ त्यहाँ बजाएको पनि छ, कारोबार आर्थिक कारोबार गतिविधि गरेको छ, गरेको चाहिँ छैन। भनेपछि कुनै न कुनै ढङ्गले त राज्यको कुनै कुनै निकायले त त्यसलाई त एड्रेस त गर्नु पऱ्यो नि,
हाम्रो माग पनि त्यही हो। हामीले पनि करको दायरामा ल्याउँ, एउटा चाहिँ राज्यको दायरामा ल्याउँ।
होइन? करको दायरामा त ल्याउनु पऱ्यो नि।
हामीले सरकारलाई पटक पटक भन्नु कर सरकारले अस्ति जारी 1% कर लगाउने भने हामीले अझै धेरै लगाउनु पऱ्यो।
यसमा म अलिकति
यता लाइसेन्सको नाममा चाहिँ 5 लाख रुपियाँ लिने भन्दा आयकरको रूपमा चाहिँ उताबाट ल्याउनुहोस् भन होइन।
ए भण्डारीजी, तपाईँको पालो आउँछ, तपाईँ बोल्नुहोस् न, पहिला मलाई त क्लियर गरेर दिनुहोस् न।
तपाईँको सक्यो त नियमावली गर्ने अनुगमन गर्न, हाम्रो माग त्यही
कहाँ सकेकै छैन त, सकियो मेरो?
भन्नुहोस् न, भन्नुहोस्
अनुगमन गर्नु भनेर।
यी सकेकै छैन मेरो, हेर्नु त सकेकै छैन नि, होइन?
हमालजी, भन्नुहोस् न।
त्यसो भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ रेगुलेसन गर्न आवश्यक छ, होइन? र सरकारले कहिले पनि तपाईँको चाहिँ नेगेटिभ रेगुलेसन गर्ने भन्ने नै हुँदैन, पोजिटिभली गर्ने हो भइरहेका चिजहरूलाई। किनभने अहिले चाहिँ यो तपाईँको ओटिटी र भिओडी लगायत यो चाहिँ युट्युबको चाहिँ एउटा नयाँ चाहिँ स्टार्टअप बिजनेस पनि हो, यसलाई हामीले प्रमोट गर्नुपर्ने हुन्छ, राज्यले नै प्रमोट गर्नुपर्ने हुन्छ र त्यो ढङ्गले चाहिँ हामीले कुनै कुनै ढङ्गले त्यसलाई गर्नुपर्ने हुन्छ।
तर बाहिर एउटा चर्चा छ, अङ्कुश लगाउन खोज्यो सरकारले,
र सँगसँगै छैन, कुनै पनि ढङ्गले अङ्कुश लगाउन सकेका छैन। र यो विषयमा चाहिँ मिडियामा केही होइन, छैन सोसियल मिडियामा त हामीले प्रसारण, मैले अघि पनि सुने, होइन, मैले अघि पनि भनिहालेँ, सोसियल मिडियाको बारेमा अलिकति गलत चाहिँ कुरा भयो, किनभने युट्युबलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ ओटिटी प्लेटफर्मको रूपमा साथीहरूले हेरिदिए, हामीले त्यो ढङ्गले हेरेका छैन।
सोसल मिडियालाई कमजोर बनाउन खोज्यो, सरकार आत्तियो, विरोध सहन सकेन।
युट्युब भनेको चाहिँ सामाजिक सञ्जालको ढङ्गले चाहिँ हामीले हेरिरहेका छौँ र यो अलिक गलत ढङ्गले चाहिँ बाहिर आयो र यसलाई चाहिँ हामीले, मैले चाहिँ के भने भन्दाखेरि मन्त्रीज्यूले पनि हिजो बोलिसक्नु भएको जस्तो लाग्छ मलाई, यसलाई हामीले थप टेक्निकली चाहिँ यसलाई चाहिँ क्लियर गर्छौँ।
हो
यसमा चाहिँ कुनै पनि नागरिकको अभिव्यक्ति स्वतन्त्रता जुन संविधानले चाहिँ सुनिश्चित गरेको छ त्यसलाई कुनै पनि हुँदैन।
माथि हुन नहोस् है।
र यसलाई चाहिँ के भन्छ, मान्छेले पहिला के गर्थ्यो भन्दा तपाईँले आफ्नो कुरा राख्ला के गर्नुहुन्थ्यो, मान्छे भेला गरेर राख्नुपर्ने हुन्थ्यो, ठुल्ठुला आमसभाहरू राख्नुपर्ने हुन्थ्यो नि। अहिले त मान्छेले डिजिटल चाहिँ तपाईँको यो प्लेटफर्मको प्रयोग गरेर आफ्ना विचारहरू अभिव्यक्तिहरू राख्छ नि त।
मान्छेले चुनाव प्रचारमै आमूल परिवर्तन गर्न थालिसक्यो शैलीमै।
यसलाई चाहिँ हो र यसलाई चाहिँ हामीले किन जाँदै जाँदैन नि, हो बोलिदिने हो।
अब मासमा किन जाने, टेलिभिजनमा गएर बोलिदिने, सोसियल मिडियामा बोलिदिने,
यसलाई चाहिँ हामीले चाहिँ यो ढङ्गले चाहिँ व्यवस्थित गर्नुपर्ने छ। अर्को सँगसँगै चाहिँ हामीले अहिले चाहिँ महत्त्वपूर्ण हेर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अघि हाम्रो नवराज सरले भन्नुभयो, श्रीमान श्रीमती त झगडा त पार्छन् नि, पार्छ नि पार्दैनन्? बिहान झगडा पार्छन्, 2 घन्टापछि चाहिँ तपाईँको चाहिँ फ्रेस भएर आयो भने त मिलिहाल्छ नि। त्यो 2 घन्टामा तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ त्यो मान्छे छिर्यो भने क्यामेरावाला मान्छे छिर्यो कि समाजको तपाईँको यो किसिमको त्यो गतिविधि नै बिगार्यो नि।
हो हो
हो त्यस्ता चिजलाई चाहिँ कन्ट्रोल गर्ने कि नगर्ने? तपाईँले चाहिँ राखिदिनुहुन्छ, त्यो खिचेर युट्युबमा राखिदिनुहुन्छ, युट्युबका चाहिँ संसारभरि अरबौँ तपाईँको चाहिँ मान्छेहरू छन्।
त्यस्तो किसिमको छ नि कन्टेन्टलाई रोक्नुपर्छ,
हो त्यस्ता चिजहरूलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ,
रोक्नुपर्छ हाम्रो माग चाहिँ
व्यवस्थित गर्नुपर्छ।
र त्यो सामाजिक सञ्जाललाई चाहिँ तपाईँको व्यवस्थित गर्ने सन्दर्भमा सरकारले छुट्टै निर्देशिका बनाउँछ। त्यो प्रसारण ऐनले गभर्न गर्ने विषय नै होइन, त्यो विषय तपाईँले त्यसरी चाहिँ नबुझ्नुहोस्।
होइन होइन, हामीले पनि त्यही भनिरहेको छ।
हो त्यसो भए हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ टेक्निकल हो त्यो गर्नु पनि सक्दैन र त्यो विषयलाई चाहिँ हामीले छुट्टै निर्देशिका बनाएर सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका बनाएर हामीले गर्नुपर्ने हुन्छ,
प्रसारण नियमावलीले समेट्न सक्दैन यसलाई।
पार्लियामेन्टमै छलफल गर्नुहोस्,
निर्देशिका
हो छलफल
तपाईँहरूले पार्लियामेन्ट
होइन सर, यहाँ फेरि
गर्नुपर्ने हुन्छ।
लिएर जानु विधेयक बनाएर
अहिले चाहिँ हामीले
अर्को कमजोरी होला सर। निर्देशिका बनाउने हो भने कि यसको लागि छुट्टै कानुन बनाउनु पर्छ क्या, ऐन
दीर्घकालीन रूपमा छ नि यसको समाधान खोज्नुपर्छ
होइन, त्यो होइन,
बनाउनु पर्छ क्या।
होइन रमेशजी? तपाईँको
छिटै अब
हेर्नुहोस्,
भनाइ के छ?
निर्देशिका बनाउन थाल्नु त्यहाँ अर्को कमजोरी हुन्छ क्या सर।
म अलिकति यसमा राखौँ,
सामाजिक सञ्जालको निर्देशिका हामीले बनाउने होइन।
सरकारले आफ्नो तरिकाले जे कुरामा निर्देशिका मात्रै जारी गर्ने होइन नि।
सामाजिक सञ्जाल एकैछिन सर, मलाई अलिक क्लियर गरिदिनु किन साथीहरू अलिकति कन्फ्युज भयो सर। सामाजिक सञ्जालको निर्देशिका त नेपाल सरकारले ल्याउने हो, अझ एनै ल्याएर गर्नुपर्छ, मैले भन्छु एनै ल्याएर गर्नुपर्छ।
हो त्यही भन्दैछु त हामी, ऐन ल्याउनु पर्यो।
तर एन यदि ढिला आउने कन्डिसन हो र समाज बिग्र सरकारले त अधिकार हुन्छ नि त, नियमावली ल्याउने अधिकार हुन्छ, निर्देशिका ल्याउने अधिकार हुन्छ, मापदण्ड ल्याउने अधिकार त संविधानले दिएको छ नि, संविधानले दिएको छ नि त।
कुण्ठित गर्ने नियन्त्रण गर्ने अधिकार त हुँदैन नि, फेरि खोज्ने अधिकार त हुँदैन नि, अधिकार खोज्ने त्यसलाई म्यानेज गरिदिने हो नि।
कसको अधिकार खोजेको छ र?
तपाईँ निर्देशिका ल्याएर चाहिँ फेरि व्यवस्थापन गर्ने नाममा
कसैको अधिकार खसेकै छैन, पार्लियामेन्टले अधिकार दिएको छ। कानुन बनाउने अधिकार चाहिँ तपाईँको ऐन बनाउने अधिकार पार्लियामेन्टमा छ भने नियमावली बनाउने, निर्देशिका बनाउने, आवश्यक कार्यविधि अधिकार त्यो दिएको
हो त्यति कुनै ऐनमा टेक्न पर्ला नि सर, यत्तिकै यत्तिकै जारी गर्न त पाइँदैन नि, यत्तिकै त कोही न कहीँ त टेक्न पर्ला नि
संविधान प्रदत्त हो। संविधान पढेर आउनुहोस् एकचोटि तपाईँले, संविधानले दिएकै छ।
म यसमा अलिकति म पनि राखौँ।
त्यसो भएको हुनाले चाहिँ त्यो विषय हामी सबै रेगुलेसन गर्नु पर्ने मलाई लाग्छ। अहिले मैले बोलिरहेको विषयमा हामी चारैजना सहमत
सहमत छन्,
एकदम सब। किन भन्दा यसलाई म्यानेज
छौँ, विमति छँदै
विमति छैन।
गर्नुपर्छ भन्ने चाहिँ सबै
छैन।
हमालजीको तर्कसँग विमति छ? जीवनजी, ढकालजी छ त?
म्यानेज गर्नुपर्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्नेमा कुनै मात्र हाम्रो मुख्य माग छ।
एकदम ठिक छ।
होइन,
छैन।
तर त्यसलाई कसरी गर्ने
व्यवस्थित गर्ने कुरामा छ।
रमेशजी छ त?
होइन, उहाँको कुरा
र सँगसँगै अर्को कुरा मैले चाहिँ के यहाँ प्रश्न पार्न चाहन्छु भन्दाखेरि अहिले हामीले ल्याएको चाहिँ प्रसारण नियमावलीले हामीले जम्मा तिनवटा कुरालाई हामीले एड्रेस गर्न खोजेका छौँ। पहिलो कुरा ओटिटी र भिओडीलाई हामीले नियमनको दायरामा ल्याउन खोजेका छौँ, यसमा तपाईँको कुनै पनि विचार छैन होला। र दोस्रो कुरा चाहिँ यहाँ चाहिँ अलिकति कन्फ्युजन के भयो भन्दाखेरि चाहिँ अनलाइन टेलिभिजनको डेफिनेसनमा कन्फ्युजन भयो भन्ने हो।
हो, यो डेफिनेसन हो।
एकैछिन सर, अनलाइन टेलिभिजन हामीले हेर्न खोजेको लागि भन्दाखेरि चाहिँ तपाईँले आफ्नै वेबसाइट बनाएर, अनलाइन टेलिभिजन त्यसरी हो क्या, आफ्नै वेबसाइट बनाएर नियमित रूपमा सर्वेदृश्य कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ र राज्यको चाहिँ आर्थिक कारोबार गतिविधिमा हुनुहुन्छ भने त्यसलाई हामीले त्यसरी डिफाइन गर्न खोजेको हो। तर यसलाई चाहिँ कसैले कार्यक्रम बनाएर चाहिँ युट्युब मार्फत प्रसारण गर्छ भन्ने ढङ्गले त्यो त सामाजिक सञ्जालमा प्रयोग गर्यो नि त, त्यो सामाजिक सञ्जाल निर्देशिकाले त्यसलाई गभर्न गर्छ। यसलाई चाहिँ त्यसलाई भ्रममा नपर्न र त्यो विषयमा कन्फ्युज नहुनु म चाहिँ अनुरोध गर्छु।
अब यो प्रसारण
रमेशजी, पत्रकार
परिभाषामा कन्फ्युज गर्नु भएको छ नि,
नियमावलीको होइन, अब एउटा चाहिँ म डी साहबको नि ध्यान आकर्षण के गराउँछु भने प्रसारण नियमावली संशोधन गर्नु भनेको सञ्चार क्षेत्रको कुनै एउटा चाहिँ डकुमेन्टलाई हामी चाहिँ तलमाथि अथवा त्यो थपघट गर्दैछौँ भने ऐनमा धेरैवटा ऐनमा, जस्तो प्रेस काउन्सिल ऐनमा, श्रमजीवी पत्रकार ऐनमा, थुप्रै ऐनहरूमा पत्रकार महासङ्घको नामै उल्लेख भएका ऐनहरू थुप्रै छन् र नेपालको यो नीतिगत मिडियासँग सम्बन्धित नीतिगत कुराहरूको एउटा मुख्य सरकारवाला पक्ष पत्रकार महासङ्घ हो।
महासङ्घले चाहिँ अब सोलुसन कसरी दिन सक्छ?
अब यो संशोधनमा सरकारवालासँग कुरा छलफल गरिएको छ, सायद तपाईँहरूलाई चाहिँ हामीले गरिएन होला भन्ने कुरामा चाहिँ मेरो अलिकति त्यहाँनिर विमति रह्यो। त्यो चाहिँ नि किनभने मुख्य सरकारवाला हामी नै हौँ,
पत्रकार महासङ्घ हो,
पत्रकार महासङ्घ नै हो
हो त्यो चाहिँ नि हो, योभन्दा सुधार हुन्थ्यो।
महासङ्घसँग छलफल गरेर ल्याएको भए राम्रो हुन्थ्यो,
अहिले सबैले, अहिले धेरैले चाहिँ यसलाई स्वीकार गर्ने सक्ने, अब भनौँ न आलोचना कम
अपनत्व लिन सक्थ्यो नि त सबैले।
होइन, अपनत्व एउटा कमजोरी हुन्थेन, कम हुन्थ्यो।
अपनत्व लिन सक्ने हुन्थ्यो। यो एउटा कुरामा म डिजी साहब मार्फत म सरकारको पनि ध्यान आकर्षण गराउन चाहेँ, किनभने यो सरकारवाला पत्रकार मिडियाको क्षेत्रमा पत्रकार महासङ्घ बाहेकका अरू सरकारवालाहरू को हुन् त भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। अर्को कुरा अहिले नवराज सरले भनेको कुरामा मलाई अलिकति केही जोड्न मन लाग्यो भने कुनै पनि सञ्चार क्षेत्रले, सञ्चारले पब्लिक इन्ट्रेस्टको कुरामा त्यहाँनिर मान्छेको पत्रकारहरूको चासो हुन्छ। जस्तो कुनै अहिले पल्साकै कुरा छ, त्यहाँ मिडियाकर्मी पुग्नुलाई अनुसन्धानै बिथोलिन्छ भन्ने होइन, त्यो चाहिँ पत्रकारको धर्मै हो त्यो।
तर राज्यको ध्यान त्यतातिर केन्द्रित भएको छ क्या, अनुसन्धान नै बिथोल्न लाग्यो मिडियाहरूले, सामाजिक सञ्जालमा समाचार आयो, झगडा भयो, द्वन्द्व भयो, पल्साको पक्षमा चाहिँ जनताहरू सडकमा आयो, अथवा पीडितले न्याय नपाउने भयो,
होइन होइन, बिल्कुलै होइन, यो बिल्कुल होइन। पत्रकार सुन्नुहोस्, पत्रकारहरूले सुन्नुहोस्, पत्रकारहरूले प्रहरीको कुनै पनि अनुसन्धानमा प्रभाव पारेका छैनन्, उनीहरूलाई अभियोजन तयारी गर्ने कुरामा छैनन्, सरकारी वकिलमा को कार्यालयमा प्रभाव पारेका छैनन् र न्यायालयमा प्रभाव पारेका छैनन् पत्रकारले। र बरु केही कुरा चाहिँ हामीले कहाँ कुन हुँदैन, कुनै हामीले हेर्ने चाहिँ के हो भने त्यो गरिएका कामहरू पत्रकारिताको मूल्य र मान्यता अनुरूप छन् कि छैनन् भन्ने चाहिँ हामीले हेर्नुपर्छ।
त्यसो समाचार सम्प्रेषण गर्दा न्यायालयमा प्रभाव हुँदैन।
यदि मूल्य र मान्यता
त्यसो भए अहिले ठ्याक्कै रमेशजी तपाईँ एकदम कुरोको चुरोमा आउनुभयो, ठ्याक्कै मलाई के बताउनु, अहिले पल्सा प्रकरणको कुरा गर्न चाहन्छु होइन, पीडित नाबालिकालाई न्याय दिनुपर्छ, तपाईँ त्यसमा हुनुहुन्छ नि, जुन किसिमको बाहिर समाचारहरू आइरहेको त्यसमा तपाईँको विमति छ
बिल्कुल विमति छ। किन छ भन्नुहुन्छ भने त्यसमा मुख्य आचार संहिताको गम्भीर उल्लङ्घन चाहिँ भएको छ। यदि आचार संहिताभित्र बसेर उहाँहरूले काम गरिदिएको भए अहिले यो आलोचना पनि खेप्नु पर्दैन थियो। अहिले त होइन, समग्र मिडियामाथिको पनि आक्षेप छ, यो कुरा स्वीकार्न कुनै अप्ठ्यारै छैन नि। अहिले त क्रेडिबिलिटी नै गुमिरहेको अवस्था पनि छ नि, त्योसँग त कुनै शङ्कै छैन। तर त्यो भन्दैमा हाम्रो अहिले पनि म भनेको कुरा फेरि दोहोऱ्याउँछु, अहिले पनि हाम्रो चाहिँ नि मेन स्ट्रिम मिडिया, युट्युब प्लेटफर्मको मिडिया र सोसल मिडिया एक अर्कासँग अन्तर्निहित छ, सम्बन्धित छ। त्यो कारणले गर्दा हामीलाई अहिले डर के छ भने यो आचार संहिताको पालना नगर्ने सञ्चार माध्यमहरूलाई नियमन गर्ने नाममा जब यो मूल पत्रकारिताको मूल प्रभावीकरणलाई नै यसले प्रभावित पार्छ कि आज डिजी साहबले पो सकारात्मक ढङ्गबाट व्याख्या गर्नुभएको छ, भोलि त्यसैलाई टेकेर एकदमै नियन्त्रण गर्ने खालको चाहिँ नि प्रशासक
होइन? अब
चिन्ता
आउनुभयो भने त
तपाईँलाई
त्यही हो,
सरकार आयो भनेदेखि त गम्भीर ढङ्गको
थाहा छ, जस्तो
चिन्ता त्यही हो,
परिणाम निकाल्न सक्छ नि त।
एआई साहब तपाईँले छ नि नेपाल प्रहरी बसेर लामो समय काम गर्नुभयो, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै किनभने समाचारको कारणले गर्दाखेरि परिवारमा ठुलो द्वन्द्व सिर्जना पनि भएको छ र पीडित पक्षले न्याय नपाएर होइन हाम्रो देशमा मानसिक सन्तुलन गुमाएको पनि मैले धेरै समाचारहरू देखेको छु। अब तपाईँ भन्नुहोस्, अहिले पल्सा प्रकरणमा छ नि हाम्रो देशको मिडिया कहाँ चुकिरहेछ? ठ्याक्कै यो एकदम आज सामाजिक बहसको विषय पनि भएको छ क्या सामाजिक सञ्जालमा
होइन, ठ्याक्कै भन्दा एउटा कुरा विश्व सरले भनेको कुरामा म सहमत हुँदै के भन्छु भनेदेखि मिडिया अकाउन्टेबल हुनुपर्छ, त्यो कुरामा काहीँ दुई मत हुनै सक्दैन होइन।
छैन।
तर त्यहाँ केही विचलन छ भने उहाँहरूको संस्था प्रेस काउन्सिलदेखि लिएर अरूले हेर्ने कुरा पनि छँदैछ। तर यिनै कुराहरूमा मैले अघि सुरुमै भने युट्युबर स्टाइलले जुन गरिएछ ती कुराहरू बढी कन्सर्नको कुरा हुन्। क्रेडिबल मिडियाहरूले त काहीँ कमजोरी भए पनि सुधार्छन्, एक्नोलेज गर्छन् र भोलि त्यस्तो कुनै आफ्नो मेम्बरले गरेर रहेछ भने उसलाई करेक्सन गर्ने पनि गर्छन्। त्यो क्रेडिबिलिटी अर्को ठाउँमा छ, सधैँ सुधारको त्यो ठाउँ रहि नै रहन्छ। तर जसरी देखिन्छ, तपाईँहरू सबै प्रोग्राममा जानुहुन्छ, कहिलेकाहीँ पछाडि बसेर हेर्नुहोस् त, त्यो पोडियममा बसेर स्पिकर जो हुन्छ त्यो र अडियन्सको बिचमा मिडिया मात्रै हुन्छ। त्यो के हो? मतलब त्यो पनि बेसिक एउटा डिसेन्सी भन्दा त बाहिरै गयो नि। त्यति अर्गनाइज ठाउँहरूमा त हामी अहिलेसम्म सेन्सिबल हुन सकेका छैनौँ। पुर्याउनेले त्यो आयोजकले दियो दिएन आफ्नै ठाउँमा छ, बोलाएर गएका आमन्त्रितहरू जो छन् हलभरि बसे उनको त केही गल्ती छैन नि, उनी सबै मिडियाको मात्रै उनीहरूको क्यामेरा उनीहरूको ब्याक हेरेर बस्नुपर्ने स्थिति। त बोलाउनेले स्थान दिएन भनेर पछाडिको मान्छेको चाहिँ कुनै अस्तित्वै नरहने त छैन नि।
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि समाचार लेखेकै भरमा हाम्रो देशमा आत्महत्या गरिएको पनि छ नि, तपाईँले देख्नु भएको छ, भएको छ नि विगतमा।
त्यस्तै होइन, म भन्दैछु भएको छ नि, तपाईँ हामीले फेस गरिरहेका छौँ। ह्युमनिटेरियन सेन्सिटिबिलिटी त हुनै पर्यो नि, संवेदना राख्नु पर्दैन।
कुनै व्यक्तिले को बारेमा समाचार आउनुभन्दा पहिला सोच्नुपर्छ क्या।
एउटै मात्रै घटना भयो भने पनि त्यो कालान्तरसम्म त्यो कुराले हामी सबैलाई उ गर्छ नि, चिमोट्छ नि, होइन? होला प्रहरीले गर्ने कुरामा पनि काहीँ कमी छन् भने त्यसलाई पनि करेक्सन गर्नुपर्छ, त्यहाँ कुरा छैन। तर के भनेदेखि अब हामीसँग media, credible media, registered media पनि कैयौँ भइसके। अझै पनि मलाई के लाग्छ भने रजिस्टर्ड र चिनिएका मिडिया हाम्रा छिमेकी देशको भन्दा धेरै क्रेडिबल छन्, धेरै जिम्मेवार छन्। हामीहरूले अझै पनि त्यहाँ त्यति गति छाडेका छैनौँ। तर के भने त्यो लयमा गयौँ भनेदेखि भोलि त्यो कारणले घर भाँडिने मात्रै कुरा होइन, अपराध हुने कुरा मात्रै होइन, आत्महत्याको कुरा मात्रै होइन, सबै कुरा डिरेल हुनसक्छ। राज्यले ठुला ठुला पोलिटिकल डिसिसन, इकोनोमिक डिस्कोर्सहरूमा पनि पहिले पाएको कुरा किन नभन्ने भनेर गर्दाखेरि त पाउन त हामी धेरै कुरा पाउँछौँ नि, तर ती सबै बाहिर निस्किँदा त्यो सोसियल फेब्रिक पनि बिग्रिने हुनसक्छ।
उसको सामाजिक प्रतिष्ठै सिद्धिन्छ एक दिनमै, एकछिनमै।
जस्तो यहाँ नवराज सरले भन्नुभयो युट्युबले विकृति गरिरहेछ भन्नु, विकृति मलाई लाग्छ युट्युबले मात्रै गरिरहेको छैन, युट्युब लगायत अरू धेरै प्लेटफर्ममा भइरहेको छ। युट्युबमा भन्दा बढी विकृति मैले अहिले टिकटकमा देख्छु र फेसबुकमा देख्छु। फेसबुकमा युट्युबमा नहालेका भन्दा बढी डरलाग्दो विकृति र भिडियोहरू, कन्टेन्टहरू र चाहिँ फेक न्युजहरू फेसबुकबाट वितरण भइरहेछ।
टिकटक त हेरेको छैन है मैले।
मान्छे सबभन्दा बढी दिग्भ्रमित फेसबुकबाट भइरहेछ। यहाँ मान्छेले चाहिँ युट्युबले त कम्तीमा भिडियो हाल्छ, कम्तीमा भिडियो हालेपछि त मान्छेले पत्याउँछ, त्यहाँ त रियालिटी घटना नभइकन त भिडियो आउँदैन होला नि त, घटना भएर हाल्छ। मैले युट्युबको पक्ष पोषण गर्न खोजेको हामीमा अलिकति के देखियो भने खालि गाली गलोज र केन्द्रित खालि युट्युबमा मात्रै एउटा विकृति सुन्नु, विकृति युट्युबमा मात्रै छैन, सबैमा छ।
होइन, युट्युबमा पनि कन्टेन्ट कति हाल्ने, कस्तो कन्टेन्ट हाल्ने त्यसबारे त छलफल गर्नु पर्ला नि त। हामीले जताभावी त छोडिदिनु मिल्दैन होला, कन्ट्रोल गर्नु पर्ला।
एउटा कुरा विकृति त्यहाँ मात्रै छैन। अन्त अर्को कुरा विकृति मात्रै गरेका छैन नि, त्योभन्दा बढी राम्रा काम पनि गरेका छन्। फेरि राम्रा कामको बारेमा हामी 1% पनि चर्चा गर्दैनौँ।
होइन, घरमा श्रीमान श्रीमतीको झगडाले पनि युट्युबमा हाल्ने त हामीले राख्ने त अश्लील त
होइन, त्यो गलत भयो त भने, गलत भयो भने अनि त्यसैको बारेमा चर्चा गर्ने कि त्यसलाई समाधान गर्ने, तिनीहरूलाई त्यसले गरेका राम्रा कामको बारेमा प्रोटेक्सन गरौँ, तिनीहरूलाई प्रोत्साहन गरौँ त, अनि तिनीहरू नराम्रो काम गर्नेहरू त्यसै गरी हराइहाल्छ नि। समाजमा चाहिँ तपाईँको सबैभन्दा धर्म कर्म गर्छु, पुण्य कर्म गर्छु भनेर धार्मिक क्षेत्रमा लागेको ठाउँमा त विकृति छ। विकृति कहाँ छैन? विकृति जहाँ पनि छ। त्यही विकृति मात्रै कोट्याइरहने हो कि राम्रा कुरा पनि छ।
विकृति सबै ठाउँमा छ, पत्रकारिता क्षेत्रमा पनि छ विकृति।
राम्रा कुरा छन्, ती राम्रा कुरालाई प्रोत्साहन गरौँ, नराम्रा कुरालाई निरुत्साहित गरौँ। हो, त्यतातिर केन्द्रित हुनुपर्ने राज्य यहाँ चाहिँ कस्तो भने एउटा खुट्टामा चाहिँ घाउ छ तर औषधि चाहिँ शरीरभरि जताततै लाउने, आँखामा नि त्यही औषधि लाउने खालको नियम चाहिँ सरकारले बनायो।
त्यही हो त। हमाले
त्यस कारणले हाम्रो आपत्ति हो।
होइन होइन, जीवनजीको यस्तो हो, यो के हो भन्दाखेरि होइन, हामी निष्कर्षमा पुग्छौँ।
जीवनजीको तर्क छ तपाईँको विमति सहमति के छ? ठ्याक्कै भन्नु जाँदा जाँदा एउटा निष्कर्षमै पुग्नुपर्छ आज।
हामी सबैको चाहिँ के छ भन्दाखेरि हामी सबै एकदमै पोजिटिभ माइन्डसेट लिएर आएका छौँ कि, एकदमै सबभन्दा सकारात्मक कुरा चाहिँ मैले त्यो ठान्छु आजको चाहिँ होइन।
हो,
यसलाई यो एउटा चाहिँ एउटा
यो छलफललाई निकास दिन्छ। अहिलेको जुन किसिमको छ नि बहसको विषय भएको छ नि, अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले हनन गर्यो।
तपाईँलाई मैले एउटा कुरा म चाहिँ के सेयर गरौँ, मेरो घर चाहिँ जुम्ला हो, जुम्लाको सिजा भन्ने ठाउँमा पर्छ मेरो घर चाहिँ होइन। र नेपालमा 2007 सालमा चाहिँ तपाईँको प्रजातन्त्र आएको, 11 सालमा चाहिँ त्यहाँ थाहा भयो अरे कि, भने 3 वर्ष लगाएर कि। अहिले तपाईँको अमेरिकाको कुनै एउटा कुनामा चाहिँ भएको चाहिँ कुनै चिज विदिन 1 सेकेन्डमा तपाईँले चाहिँ नेपालमा थाहा पाउन सक्नुहुन्छ। भने यो पावर कहाँबाट आयो त भन्दाखेरि यही सोसियल मिडियाबाटै आएको। अनि यसलाई चाहिँ हामीले यसलाई चाहिँ बन्देजै गर्ने, यसलाई रोक्ने भन्ने त कसै कुनै पनि माइगलाले सक्ने भन्ने विषय नै भएन।
अन्डरस्ट्यान्ड नगरौँ।
तर यसको चाहिँ व्यवस्थित प्रयोग चाहिँ हामीले गर्न सक्नुपर्छ। यदि यसलाई हामीले चाहिँ समयमा चाहिँ सही ढङ्गले चिनेनौँ, सही ढङ्गले यसलाई चाहिँ प्रयोग गर्न सकेनौँ, यसको प्रभावकारी व्यवस्थापन गर्न सकेनौँ भने भोलि सबभन्दा हाम्रो लागि भनेको सबभन्दा बढी टाउको दुखाइको विषय यही हुन्छ र समाजलाई विग्रहतिर लाने विषय यही हुन्छ।
एकदम
त्यसो हुनाले हामी सबैको विषय चाहिँ आजको छलफलको निष्कर्ष भनेको सामाजिक सञ्जाल जस्ता विषयहरूलाई राज्यको कुनै न कुनै ढङ्गले पोजिटिभ चाहिँ रेगुलेसनमा ल्याउनुपर्छ भन्ने नै हो। त्यसमा एकदम कन्फर्म छ।
एकदम
अनि त्यसो भने त्यो ढङ्गतिर राज्य अगाडि बढेको छ। र साथीहरूलाई मैले चाहिँ के चाहिँ नबुझ्न अनुरोध गर्छु भन्दाखेरिमा राष्ट्रिय प्रसारण नियमावली मार्फत यस्ता सामाजिक सञ्जाललाई राज्यले नियमन गर्न खोजेको छैन। त्यो विषयमा प्रश्न पार्न चाहिँ मैले खोज्छु, त्यो विषयमा प्रश्न हौँ है, प्रश्न हौँ।
अब यो चाहिँ तपाईँहरू सच्याउनु पऱ्यो क्या।
त्यसलाई हामी डेफिनेसनलाई हामीले चाहिँ टेक्निकल डिरेक्टिभ गर्छौँ, त्यसलाई चाहिँ हामीले डिरेक्टिभ गर्छौँ।
यो नियमावली सच्याएपछि हुन्छ होइन। यो यसमा कमजोरी छ भन्ने त हजुरलाई रियलाइजेसन छ नि कि किन ल कसरी ल भन्नु त, ल यो परिभाषा के भन्छ ल भन्नुहोस्, यो परिभाषाको मात्रै भन्नुहोस् कि अरू मैले केही भनिनँ।
र अर्को विषय चाहिँ के छ भन्दाखेरिमा अर्को हेर्नु होइन, कमजोर छैन, त्यो डेफिनेसन आफैमा ठिक छ, त्यसमा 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 छलफलै नगरौँ, त्यसमा छलफल नगरौँ। र अर्को विषय चाहिँ
इन्टरनेटमा भिडियो प्रोडक्ट पोस्ट गर्नुलाई अनलाइन टेलिभिजन भनिन्छ भन्नु चाहिँ कहाँ पुग्छ भन्नुहोस् त कुरा।
र अर्को विषय चाहिँ के हो भन्दाखेरिमा चाहिँ
यसले यहाँ विज्ञापनको कुरा गर्ने, यसले पत्रकारिताको कुरा गर्ने, यसले नियम भन्छ यहाँ भन्नु त यो परिभाषामा
अर्को विषय, अर्को यहाँ सुन्नुहोस्, अर्को विषय के छ भन्दाखेरि तपाईँको महत्त्वपूर्ण विषय, सबभन्दा महत्त्वपूर्ण विषय जहाँ हाम्रो ध्यान गएकै छैन, राज्यको ध्यान गएको छैन, मिडियाले त्यो विषयलाई उठाएकै छैन, त्यतिकै प्रयोग गरिदिरहेको मात्रै छन्। तपाईँको युट्युबको कन्ट्रोल तपाईँको हातमा छ, फेसबुकको कन्ट्रोल तपाईँको हातमा छ, ट्विटरको कन्ट्रोल तपाईँको हातमा छ, ती चाहिँ तपाईँको सञ्चालन गर्ने तपाईँको चाहिँ सफ्ट त्यसको चाहिँ सर्भर नेपालमा छ, तिनीहरूका रिप्रेजेन्टेटिभ नेपालमा छन्, छ र छैन नि?
छैन छैन, त्यो गराउनु पर्यो, माग गर्नु पर्यो, सरकारले कुरा गर्नु पर्यो भन्दैन, हामीले माग गरिरहेको छ।
हो, त्यसो भएको हुनाले यो विषयलाई हामीले प्रयोग मात्रै गरिरहेको छौँ। तपाईँको सबै डाटा त कहाँ कहाँ कता सबैतिर छ, तपाईँलाई जुनसुकै बेला जसले चाहेर चाहिँ नियन्त्रण गर्न खोज्यो भने तपाईँले नियन्त्रण गर्न सक्छ। त्यसो भएको हुनाले चाहिँ यो विषयलाई चाहिँ हामीले गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। र अर्को विषय चाहिँ यहीँभित्रको तपाईँको युट्युबमा युजर चाहिँ जब खोल्नुहुन्छ नि, डलर त तपाईँको नेपाल सरकारले चाहिँ तपाईँको यो बिमु सिफारिस त कानुनी रूपमा त दिएको छैन नि त, सबै गैर कानुनी रूपमा गएको छैन, अर्बौँ अर्बौँ डलर गइरहेको छैन। यो विषय पनि त हेर्नु पर्ला नि।
हेर्नुपर्छ, अनुगमन गर्नुहोस्।
हेर्नुपर्छ हो।
त्यस कारणले भनेको यो खुद्रामा
त्यसो भएको हुनाले
हामी त खुला छौँ।
एउटा दुईवटा समस्याकोतिर लाएर नि ओभरअल समस्याको एकैचोटि समाधान निकाल्नु पर्यो के हाम्रो भनाइ चाहिँ।
हो हो त्यसो यहाँ सुन्नुहोस्, एउटा कुरो चाहिँ
त्यसको
सोसल मिडियामा देखिएको
एउटा
लागि सूचना प्रविधि यो इन्टरनेटको समग्र व्यवस्थापनको लागि एउटा छुट्टै एकैचोटि हेर्न पर्यो, छुट्टै ऐन
समस्याको समाधान दीर्घकालीन रूपमा होस्।
त्यसो यहाँ प्यानेसिया फर अल डिजिज भन्ने धेरै त्यो कुनै पनि हुँदैन, एउटै चाहिँ हजारौँ रोगै उपचार एउटै भन्ने हुँदैन, तर फरक फरक विषयले फरक फरक ढङ्गले।
चाहियो। यहाँ हुनसक्छ क्या,
यहाँ सुन्नुहोस्, यहाँभित्र के छ भन्दा तपाईँको चाहिँ इन्टरनेटभित्र तपाईँको के चाहिँ जोडिएको छ भन्दाखेरिमा चाहिँ टेलिभिजन जोडिएको छ, पत्रकारिता जोडिएको छ, कसैको व्यवसाय जोडिएको छ, होइन? अलि चाहिँ भर्खर हाम्रो नवराज सरले भन्नुभयो गाली गर्यो के गर्ने, त्यो चाहिँ तपाईँको चाहिँ पत्रकारिता जोडिन्छ र जोडिँदैन नि। मैले कसैलाई इन्टरनेट मार्फत गाली गरेँ भने त त्यो त अपराध अन्तर्गत जान्छ हो।
गाली गलौजको मुद्दा छ नि त, ऐन छँदैछ छ, त्यो अनुसार गर्नु पर्यो कारबाही।
त्यो नै फरक फरक कानुनले यसलाई एड्रेस गर्छ, एउटै कानुनले एड्रेस गर्दैन। त्यो विषय तपाईँले त्यो बुझाइ चाहिँ फरक राख्नु पऱ्यो।
होइन
भनेको मतलब अब चाहिँ हामीले गर्ने के हो भन्दाखेरिमा चाहिँ इन्टरनेट मान्छेको अत्यावश्यक चिज भएको, यो चाहिँ फन्डामेन्टल चाहिँ राइटैभित्र धेरै जसो देशले त फन्डामेन्टल राइट राखिसक्यो भनेपछि अब हामीले यसबाट टाढा भाग्ने भन्ने विषय नै छैन, यसको चाहिँ हामीले व्यवस्थित प्रयोग गर्न आवश्यक छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
राखिसक्यो। जस्तो नियमावलीमा अर्को गल्ती एकदम कमजोरी अर्को के छ भने चाहिँ यो लाइसेन्सको व्यवस्था गर्ने भनेर सरकारले भन्यो। अघि सरले आफैले भन्नुभयो कि यो इन्टरनेट हाम्रो राज्यको कन्ट्रोलमा छैन, फेसबुक सामाजिक सञ्जालहरू हाम्रो कन्ट्रोलमा हाम्रो हातमा छैन, अरू कसैको व्यक्तिगत कम्पनी हो। अब त्यस्तो अर्काको कम्पनीमाथि त्यसको प्रयोग गर्नेका लागि सरकारले लाइसेन्स लिने माग्ने व्यवस्था गर्ने भन्ने कुरा चाहिँ कस्तो अर्को चाहिँ
शुल्क सहित हजुर
होइन, तपाईँले अहिले तपाईँले चाहिँ हाइपोथेटिकल कुरै नगर्नुहोस्।
यो हाँसोलाग्दो कुरा हो क्या, यो मिल्दैन। जस्तो लाइसेन्स कस्तोमा हुन्छ सर, मैले बोल्दैछु है सर, मैले बोल्दैछु है, मैले बोल्दैछु, लाइसेन्स कस्तोमा हुन्छ?
मैले अहिले प्रश्न भनिसकेँ, यहाँ सुन्नुहोस्, मैले तपाईँलाई प्रश्न के चाहिँ भन्दैछु भन्दाखेरिमा चाहिँ अहिले हाम्रो अहिलेको नियमावलीले सामाजिक सञ्जाललाई छोएको छैन, क्लियर। भनेपछि त्यसमा त अब
सामाजिक सञ्जाललाई
अनि
छलफल
उहाँको नियमावली छोएको छैन अरे।
लाइसेन्स कहाँ कुरा गर्नुभयो त? लाइसेन्स त इन्टरनेटमा नभइकन
होइन, इन्टरनेट टेलिभिजनको डेफिनेसन तपाईँले बुझ्नै भएको छैन। हामीले भन्न खोजेको इन्टरनेट टेलिभिजनको डेफिनेसन चाहिँ के हो भन्दाखेरि कसैले आफ्नो वेबसाइट बनाएर, यहाँ सुन्नुहोस्, तपाईँले आफ्नो वेबसाइट बनाएर आफ्नो नियमित कार्यक्रम प्रसारण गर्नु भने that is internet television, हाम्रो बुझाइ त्यो लेख्छौँ हामीले त्यो विषय।
बुझ्नु भयो सर, हजुरले बुझ्ने गरी लेख्नु भएको छ क्या यहाँ? हजुरले बुझ्ने गरी लेख्नु भएको छ हो, त्यो लेख्नु भएको छ यहाँ, त्यो लेख्नु भएको छ, त्यो लेख्नु पऱ्यो कि सर, हजुरले अहिले भनेर भएन क्या।
त्यसो भने बाँकी पछाडिको कुरा डिबेट गर्न अर्थै छैन नि, कुनै अर्थ छ र?
होइन, अनि अर्को यो लाइसेन्सको कुरा, लाइसेन्स दिने भनेको राज्यको सम्पत्तिमा मात्रै लाइसेन्स दिने हो।
छँदै छैन नि, त्यो डिबेट नगर्नुहोस् न, सकिगयो नि। अब तपाईँले के गर्नुहोस् भन्दाखेरिमा चाहिँ अब यहाँ हामी केमा छलफल गरौँ भन्दाखेरिमा चाहिँ
अब यहाँ राज्यको सम्पत्ति नै होइन इन्टरनेट।
अब आजको छलफलको निष्कर्ष के त भन्नुहोस् त?
आजको छलफलको एकदम निष्कर्ष भनेको चाहिँ अहिले नेपाल सरकारले भर्खरै 11औँ चाहिँ हामीले संशोधन गरेका छौँ राष्ट्रिय प्रसारण नियमावली, र यो नियमावलीले विशेष गरी दुई तिनवटा विषयलाई हामीले एड्रेस गर्न खोजेका छौँ।
ठ्याक्कै
पहिलो विषय भनेको चाहिँ ओटिटी प्लेटफर्म युज गरेर जुन चाहिँ प्रसारणजन्य चाहिँ सामग्रीहरू ओटिटी प्लेटफर्मबाट गइरहेका छन् त्यो राज्यको कानुनी संयन्त्रमा पनि आएको थिएन र आर्थिक गतिविधिमा आएको थियो, आइसक्यो, हामीले चाहिँ आइसक्यो, त्यो आइसक्यो।
अब आउँछ कानुन संयन्त्र आउँछ, अब आइसक्यो,
ओटिटी भिओडी लगायत विषयहरू जस्तै अहिले तपाईँले नेटफ्लिक्स सुन्नुभएको छ नि, नेटफ्लिक्स, एमाजोन होइन, त्यसै तपाईँको सोनी लिभ, यी जस्ता विषयहरू त आएकै थिएनन् नि, तपाईँको अब आयो, त्यो कार्यान्वयनको चरणमा गइसक्यो।
अब आयो
र अर्को विषय भनेको इन्टरनेट टेलिभिजन, जुन चाहिँ हामीले अनलाइन पत्रिका दर्ता गर्छौँ नि अहिले, त्यस्तै हिसाबले चाहिँ इन्टरनेट टेलिभिजन पनि दर्ता हुन आउँछन् हामी कहाँ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने ढङ्गले यो चाहिँ आएको हो, आउनुपर्छ होइन, त्यो विषय पाउँदैन।
अनलाइन टेलिभिजन, अब तपाईँहरू कहाँ दर्ता गर्न आउँछन्, आउनुपर्छ। कसैले व्यक्तिगत रूपमा सञ्चालन गर्न पाउँदैन अनुमति नलिकन।
र अर्को विषय चाहिँ अर्को त्यहाँ 5 लाख रुपियाँ हामीले लेखाएको छौँ, त्यो त गर्नु पऱ्यो नि, व्यवसाय गरेपछि आउनु पऱ्यो।
अनि पैसा कति तिर्नुपर्छ? 5 लाख रुपियाँ तिर्न सक्छन्?
अब चाहिँ जमाना भनेको त तपाईँको
यो
तपाईँको माग के हो?
चाहिँ
यही एकदम आपत्तिजनक कुरा छ क्या। यो राज्यले लाइसेन्स दिने दर्ता गर्ने भन्ने कुरा चाहिँ कस्तोमा हुन्छ, राज्यको सम्पत्ति हो भने बल्ल त्यो प्रयोग गर्ने बेलामा राज्यले लाइसेन्सको व्यवस्था गर्ने। जस्तै हामीले फ्रिक्वेन्सी, रेडियोको फ्रिक्वेन्सीका लागि चाहिँ हामीले लाइसेन्सको व्यवस्था गरिन्छ। त्यो फ्रिक्वेन्सी भनेको स्पेस एउटा राज्यको चाहिँ आफ्नो पैसा कमाउने एउटा माध्यम हो भनेर चाहिँ त्यो। अनि एउटा कुरा के हुन्छ नि, त्यो एउटा राज्यको हुनु पर्यो लाइसेन्स दिनुको लागि, अर्को सीमित स्रोत साधन हुनु पर्यो, र अर्को चाहिँ निश्चित कम्पनी वा व्यक्तिले मात्रै दाबी गर्ने ठाउँको हुनु पर्यो। यो त ठ्याक्कै उल्टो के हुन्छ नि, यो इन्टरनेट प्लेटफर्म यो राज्यको होइन। दोस्रो कुरा यो सीमित स्रोत छैन, यसको असीमित चाहिँ प्रयोग हुन्छ। अर्को कुरा यो सीमित व्यक्ति वा कम्पनीले मात्र दाबी गर्ने कुरा होइन, आम मान्छेले प्रयोग गर्ने कुरा। त्यस कारण यस्तो ठाउँमा लाइसेन्स दिने कुरा एकदमै हास्यास्पद हो, एकदम चाहिँ अर्काको बारीमा मेरो बारी हो, यो चाहिँ मकै चाहिँ मैले लगाउनु पर्छ भनेर चाहिँ अर्काको बारीमा चाहिँ दाबी गरे जस्तो टाइपको कुरा हो। यो एकदम यो चाहिँ हास्यास्पद कुरा, यो चाहिँ गलत छ,
यो गलत छ,
छैन, गलत छैन
यो हुनै सक्दैन, यो
गलत छैन
यो उहाँ होइन,
मान्न
भन्नु त उहाँले।
यस्तो छ, उहाँहरूको बुझाइ मान्छेले कसरी बुझ्छ भन्ने कुरा हो।
सकिँदैन, यो एकदम गलत छ।
यो उहाँको कुनै दिन बुझ्ने ठाउँमा आउनुहुन्छ होला, त्यसपछि हामी कुराकानी गरौँला।
होइन, बुझ्ने त तपाईँले यसरी अन्डरस्ट्यान्ड नगर्नु सर, हजुरले बुझ्नु भएन भन्ने लाग्छ हामीलाई।
पहिलो कुरा
फेरि हामीलाई हजुरले इन्टरनेट बुझ्नु भएन, अझै पनि ढड्डै युगमा हुन्छ, ढड्डा पल्टाएर चाहिँ इन्टरनेटको म्यानेजमेन्ट हुन्छ।
अनि पहिलो
हजुरले चाहिँ अनि हामीलाई बुझिएन भन्ने छलफल नगरिकन तपाईँले गरेका कारणले आज यो गल्ती भइरहेछ। अनि तपाईँले चाहिँ बुझ्यो भने यस्ता चाहिँ नियमावली संशोधन गर्नु छ, तपाईँ चाहिँ बुझ्ने भन्ने हामी चाहिँ नबुझेको भन्ने हुन्छ। यस्तो एउटा सामान्य परिभाषा, यो त छ कक्षामा चाहिँ परिभाषा कुनै विषयको परिभाषा लेख भन्दा पनि योभन्दा मेच्योर्ड परिभाषा
अनि
रमेश सर
लेख्छ स्कुलमा पढ्ने विद्यार्थीले पनि। त्यस्तो चाहिँ परिभाषा लेख्नु हजुरले।
नवराजी जहाँ जहाँ एउटा निष्कर्ष निकालिदिनुहोस्, किनभने जीवनजीको एउटा तर्क आयो।
अनि चाहिँ हामी मात्रै बुझेका छौँ, हामी बुझेका छौँ, अरूले बुझ्दैन भन्नुहुन्छ।
जीवन भाइ होइन एकदम होइन बुझाइ
होइन, बुझेनन् भन्नु भयो नि त, बरु हामीले पनि केही कमजोरी गरेको छलफल गर्नु पर्यो भन्नु पर्यो नि उहाँले।
ठिक छ। होइन एउटा कुरा के भने एकदम राम्रो बहसहरू पनि भयो।
अब इन्टरनेटको आवश्यकता, यसको प्रयोग बारेमा त अब भनिरहनै परेन होइन, अबको जीवनको अभिन्न अङ्ग भइसक्यो, त्यसमा दुई कुरा छैन। अब मैले देखेको चाहिँ के भने टेक्नोलोजी यति चाँडो चाँडो विकास भइरहेको छ, त्यो विकासलाई सँगसँगै हिँड्न सक्ने, आफ्नो लाइफस्टाइलमा सँगै हिँडाउन सक्ने, त्यसलाई अनुगमन त नभनौँ, त्यसलाई राज्यको अन्य संयन्त्रहरूसँग जोडेर लग्ने हाम्रो क्षमता चाहिँ कमी छ। र साथसाथै कानुनका कुराहरू छन्, अब डेमोक्रेटिक प्रोसेस अलिक स्लो नै हुन्छ, तर राज्यले गर्नुपर्ने कतिपय कुराहरू एसेन्सियल कामहरू अथवा अर्जेन्ट कुराहरू हुन्छ। त्यसैले सबै कानुनी प्रक्रिया संविधानभित्रकै प्रक्रिया मात्रै नपर्खेर संविधानले दिएको अन्य अधिकार लिएर केही न केही राज्यले काम गर्नुपर्ने हुन्छ, जसमा तत्काल उपभोग गरिरहेका केही कुराहरू मिस हुन्छ। जस्तो ह्युमन राइट्सकै कुरा गर्दा पनि मेरो ह्युमन राइट्स त्यहाँसम्म पक्का छ जबसम्म जहाँबाट तपाईँको ह्युमन राइट सुरु हुन्न, तपाईँको राइट सुरु भएपछि मेरो ह्युमन राइटको एक्सेस सिद्धिन्छ भन्छ। त्यस्तै यो कुराहरूको प्रयोग गर्दा पनि अरूको राइटलाई असर गर्छ, कानुनलाई क्रस गर्छ भने त्यहाँनिर चाहिँ हामीले विचार गर्नुपर्छ, सबै कानुनले मात्रै हेरेर चाहिँ हुन्न होला। र अब उहाँ डिजी साहबले भने जस्तो उहाँले टेक्निकल यसको एक्सप्लेनेसनहरू ल्याउने भन्नुभएछ। कानुन अनुसार दिएका कुरा अथवा सरकारका नीति र प्रक्रियाहरूले यी कुराहरू आएका कुराहरूलाई एड्रेस गर्दै गयो भने निश्चय पनि यी नयाँ चिज
जसरी जनमतहरू आइरहेको छ त्यसमा तपाईँहरू सम्बोधन तयार हुनुहुन्छ होइन?
नयाँ
जनताको चाहना अनुसार
यसको टेक्निकल डिक्लेरेसन आउँछ, टेक्निकल कुराहरू आउँछ होइन। हामीले गर्न खोजेको पोजिटिभ ढङ्गबाट नै हो, तर यसको
नेगेटिभ कुरा बढी गयो बाहिर,
नयाँ चिजहरू छन्, नयाँ चिजमा एकैपल्ट हामी 100% नहुन सक्ला, तर बिस्तारै हुन्छ।
पोजिटिभ कुरा आउँछ,
नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रता भनेर प्रस्तावनामा लेखेको छ। पर्याप्त प्रेसका अधिकारहरू कानुनहरूमा सुरक्षित छन्। त्यो कारणले गर्दा जुनसुकै नियमावली अथवा चाहिँ नि त्यसका चाहिँ नि ऐनहरू बन्दाखेरि पनि संविधानसँग बाजिने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने असर पर्ने कुराहरूका विरुद्ध नेपालको प्रेस सशक्त ढङ्गबाट आइ नै हाल्छ। बाँकी कुरा कतिपय बाजिने कुराहरू अदालतले पनि निरूपण गर्छ भन्ने लाग्छ मलाई।
आगामी दिन छलफल गर्ला फेरि पनि। नमस्कार, यहाँहरू चारैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान, किसान।
लिकेजको नो टेन्सन।